अहिले अन्तर्राष्ट्रिय परिस्थिति हेर्नुहुन्छ भने असाध्यै भयावह देखिन्छ। उहाँले माने पनि नमाने पनि हामी इन्डो पेसिफिक स्ट्राटेजी अन्तर्गत छिरिसकेका छौँ। घोषित रूपमा हामी एउटा चाहिँ सैन्य गठबन्धनतिर एउटा धुरीमा चाहिँ हामी छिरिसकेका छौँ। अहिलेको समय अन्तर्राष्ट्रिय रूपमा हेर्नुहुन्छ भने एकातिर रसियालाई चाहिँ अल्मलाउने, चाइनालाई चाहिँ कमजोर पार्ने नीति चाहिँ विश्वव्यापी रूपमा देखिन्छ। मिटिङका कुराहरू, नेटोको एक्सपान्सनका कुराहरू चाहेर नचाहेर पनि हाम्रो चाहिँ पार्टीका नेताहरूको यो चाहिँ अदूरदर्शीपनले गर्दा हामीलाई जोखिमपूर्ण अवस्थामा उहाँहरूले धकेल्नु भएको छ। घोषित रूपमा एउटा भारतले हस्तक्षेप गर्छ नेपालमा, चाइना चाहिँ मौन कूटनीति चलाउँछ, टिबेटलाई जसरी पनि चाहिँ स्वतन्त्र गराउनु पर्छ भन्ने जस्तो उहाँहरूको नीति छ। त्यही क्रममा हाम्रोमा यहाँ एमसिसी पास हुन्छ, हाम्रोमा भोलि एसपिपीका कुराहरू आउलान्, भोलि एसपिपी नै पास गर्ने कोसिस पो यहाँबाट हुने हो कि यदि त्यो भइदियो भने, अथवा इन्डो पेसिफिकमा हामी छिरिसकेका छौँ। अब यो अवस्था यसरी कायम रह्यो भने हाम्रो नेपालको अवस्था कति जोखिमपूर्ण होला। यदि सात बुँदा भएको भए, सात बुँदा त अहिलेसम्म डिस्क्लोज भएको छैन। सडक कस्तो भयो त भन्दाखेरि एउटा भिडले निर्देशन दिने भयो, भिडले चाहिँ निर्देशन दिइसकेपछि त्यो अनुसार सदन चल्ने भयो, त्यही अनुसार कानुन बन्ने भए, त्यही अनुसार चल्ने भएको हुनाले संविधान संशोधन पनि यिनले गर्लान् नगर्लान् पत्याउन सक्ने अवस्था देखिँदैन। कति पेसिमिस्ट हुने त, उहाँहरूले गर्दै गर्नुहुन्न कसरी भन्ने त, कमसेकम गर्नुहुन्छ कि त भनेर एउटा शङ्काको लाभ थोरै दिन सक्नु होला। तर पनि उहाँको यो गाम्भीर्यता देख्दा उहाँहरूले चाहिँ यसलाई गरिहाल्नुहुन्छ कि त, देशको चाहिँ समस्या बुझ्नु भएको हो कि त, नेपालीहरूको हित अब यसरी हुँदैन भन्ने बुझ्नु भएको त भनौँ भने त्योतिर गएको जस्तो देखिँदैन। 17 चोटि मन्त्री भएर रेकर्ड तोड्ने, कोही विवादास्पद पात्रहरू मन्त्री बनाएका छन्, आफ्ना स्वार्थहरू बोकेका छन्, कोही स्वार्थ समूहकै मान्छेहरू आफ्नो त्यो मन्त्रालय चाहिँ होल्ड गर्न पुगेका छन्। तिनीहरूबाट समूल चाहिँ केही कुराहरू आउला अथवा यिनीहरूले संविधान संशोधन गर्ला र नेपालमा चाहिँ फेरि शान्ति स्थापना होला अथवा भोलिको दिनमा चाहिँ पोलिटिकल स्टेबिलिटीतिर जाला कि मुलुक भनेर सोच्न चाहिँ अलिक कठिन। हुन त अब जाँदा जाँदैका मान्छेहरूले पनि केही गर्नु भएन, उहाँले ठुलो कुराहरू गर्नुभयो, पुरा हामी यहाँ खोल्छौँ, फाइल खोल्छौँ, के खोल्छौँ, खोल्न त मुखले त जसले पनि खोल्छ, खोलेर खोल्छु भनेर के भने खोल्या त होइन, खोलेर ढकाढक लएर चाहिँ बन्द गरिदिन सकेको भए त यो परिस्थिति नै आउँदैन थियो होला। आउँथ्यो त, उहाँहरूले चाहिँ त्यो सदनमा रुनै पर्दैन थियो, हामीले यहाँ ए धोका भयो, के भयो, यहाँ भयो, त्यहाँ भयो भन्दा। हुन त अब च्याखै थापेर खाइरहनु भएको निवर्तमान गृहमन्त्रीले भनेको कुराबाट म फाइल खोलिदिने, खोल्नु पर्थ्यो नि त, त्यति बेला त खोल्ने ठाउँमा हुनुहुन्थ्यो उहाँ। खोलिसकेपछि त कमसेकम इनिसिएसन लिएर भट्टाबाट खोलिएको भए, खोल्न खोल्ने फालिएको भए त उहाँको त त्यो मिसन 84 त 100% विन हुन्थ्यो। म हान्दिउँ हान्दिउँ भने जस्तो मात्रै भयो, यहाँ हान्दिउँ भनेर त केही अर्थै छैन। यो सिस्टमै बिरामी भइसकेको छ, सिस्टमलाई क्यान्सर लागिसकेको छ। कमसेकम ड्रेसिङ मात्रै गर्न कोसिस गर्नुहुन्छ, ड्रेसिङ गरेर कसरी चल्छ? राज्यले ल र लगानी नै गर्नु परेको छ नि त। सङ्घीयताको हिसाब किताबले प्रदेशका सरकारलाई पाल्न पर्यो नि त। प्रदेशमा त कुनै कमाइ छैन, कमाइको लागि यहाँबाट राज्यले माथिबाट ऋण खोजेर ल्याएको अथवा नेपालले तिरेको राजस्वबाट जस्ताको तस्तै त्यो पैसा त्यहाँको प्रशासनिक खर्चको लागि मात्रै चाहिँ भुक्तानी गर्ने हो, त्यो अवस्था मात्रै रहने हो भनेदेखि त उहाँले अरू कुरो कसरी गर्नुहुन्छ, विकास कसरी गर्नुहुन्छ, यो सिस्टम कसरी टिकाउनुहुन्छ? यो सिस्टम टिकाउँछु भन्नुहुन्छ, यो सिस्टम टिक्ने अवस्था हामी देख्दैनौँ, किनकि खर्चकै आधारले देख्दैनौँ। यहाँ गऱ्यौँ त्यहाँ गऱ्यौँ भनेको भरमा यसलाई जोगाउने प्रयत्न गर्नुहुन्छ भने त कसरी चल्छ? देशलाई कसरी हाँक्ने भन्नुभन्दा पनि के भयो त भन्दा आफ्नै कार्यकर्तालाई कहाँ सेटलमेन्ट गर्ने, आफू विरुद्ध उठ्ने आवाजलाई मात्रै उहाँहरूले वञ्चित गर्ने कोसिस गर्नुभयो कि प्रदेश किन बनाइयो त, प्रदेश के को लागि, मन्त्रालय किन फोडिन्छ, मन्त्रालय किन बनाइन्छ, के को लागि मन्त्रालय बनिरहेछन् त्यो? अब अहिलेसम्म तपाईँको सिडिओको चाहिँ विकल्प उहाँहरूले दिन सक्नु भएको छैन। केन्द्रीय शासन त अहिले पनि छ त, के अर्थ भयो त? त्यो त युनिटरी गभर्मेन्ट मात्रै उहाँहरूले युनिट राख्नुभयो, केन्द्रबाट पैसा पठाएर तिमीहरू यसो गर, हामी विरुद्धको आवाजलाई आउन नदेऊ भन्ने एउटा चाहिँ फोर्ट बनाएको, किल्ला बनाएको बाहेक त अरू त देखिएन। अनि त्यो हचुवाको भरमा छुटाएको बजेटले त्यो प्रदेशलाई कसरी विकास गर्छ र? दलितै आउने भनेर फेरि दलित कोही चाहिँ सोकल दलित, तर त्यो हिजोको चाहिँ हामीले एकदम हाई लिनेज भनिएको राणाहरूभन्दा पनि माथिल्लो लेभलको छ भने त्यो ल्याएर के अर्थ राख्छ र? तपाईँले राम्रो मान्छे कहिले लानुहुन्छ त? तपाईँ आरक्षण दिनुहोस्, शिक्षामा दिनुहोस्, त्यसको आर्थिक उन्नतिको लागि दिनुहोस्, क्षेत्रगत रूपमा वर्गीय रूपमा दिनुहोस्, तिनलाई उठाउने काम गर्नुहोस्। केही पैसा लगेर चाहिँ कर्णाली जस्तो ठाउँमा अथवा चाहिँ जहाँ रिमोट प्लेस छ त्यहाँ लगेर उठाउनुहोस्, कति वर्षलाई खर्च गर्ने हो, 3 वर्ष 5 वर्ष राखेर तिनीहरूलाई बराबरमा ल्याउनुहोस्, त्यसरी खर्च गरे हुन्थ्यो नि त। त्यसो भए त त्यो पनि उहाँहरू नगर्ने। उहाँ त हचुवाको भरमा के भन्दा हामीले सिस्टम दियौँ भन्ने ती मान्छेहरूलाई ल्याउनु पर्थ्यो नि त, तिनलाई उठाउनु पर्थ्यो नि त। त्यो कुराहरू गर्नु भएको छैन उहाँहरूले। उहाँले त के गर्नु भएको छ भने त आफ्ना छोरा स्वास्नी लगेर राख्नु भएको छ समानुपातिक कोटामा। त्यसले चाहिँ समानुपातिकको न उद्देश्य पुरा हुन्छ। यदि उहाँहरूले भनेकै अनुसार पनि समानुपातिक काम लागेन, सिस्टममै खोट छ। सबै विवादास्पद पात्र, सबै दाग लगाएका मान्छेहरू, सबैले चाहिँ अब हरेक दिन चाहिँ पेपरमा आएका चाहिँ भ्रष्टाचारको दलदलमा मुछिया छन् भनेर आरोप लगाएका आरोपितहरू छन् भने तपाईँ त्यो आरोपितहरूबाट राम्रो कुराहरू होला भनेर कसरी कल्पना गर्न सक्नुहुन्छ? गरिब बनाएको छ हरेक हिसाब किताबले। उद्योग धन्दा खोल्ने पैसा पनि प्रदेशमा चाहिँ मन्त्रीहरूलाई पाल्नेमा खर्च भएको छ, युवाहरू विदेशिया छन्, त्यो समस्या देख्नु भएको छ भन्दा त्यो कुराहरू संशोधन गर्न किन कोसिस गर्नुहुन्न त उहाँहरू? त्यो कोसिस गर्नु पर्यो नि त उहाँ चाहिँ संशोधन गर्नको लागि। त्यतातिर त उहाँको ध्यान छैन। दुनियाँमा केही कुरो अपरिवर्तनीय छ र? संविधान त आफैले लेख्या हो नि त। यदि अपरिवर्तनीय थियो भन्ने मान्नुहुन्छ भने उहाँहरू संविधान विरुद्ध लाग्दै संविधान च्यात्दै किन आउनुभयो त? कतिवटा संविधान बनाउनु भयो उहाँहरूले?
संविधान कतिवटा बनिसक्यो त? संविधानले मात्रै त सल्युसन दिने रहेनछ त, संविधान त बदल्न मिल्दो रहेछ त। त्यतातिर त उहाँहरू जानुहुन्न। उहाँ त भोलि आफ्नो वकिलहरू उफार्न थाल्नुहुन्छ कि भोलि यो त अपरिवर्तनीय हो, यहाँ त छुनै सकिन्न, यो गणतन्त्र छुनै सकिन्न, धर्मनिरपेक्षता छुनै सकिन्न, सङ्घीयता छुनै सकिन्न भन्नुहुन्छ भने अनि कहाँ सोल्युसन खोज्नुहुन्छ त? नेपाललाई टिकाउने हो भनेदेखि यदि तपाईँ हामीले सबैले आफआफ्नो चाहिँ मेरो गोरुको बारे टक्का भन्यौँ भने यो देश चल्दैन। संविधान संशोधनका कुराहरू यसो गरे यस्तो गरेर मात्रै टालटुले गरेर अगाडि बढ्छौँ, हामी चलिरहेको छ यसरी भन्नुहुन्छ भने त कसरी सम्भव छ? सानोतिनो कुराहरूको संशोधन रहेन कि यहाँ त गम्भीर कुराहरू भयो नि त। यो गराई भनेको भरमा त कसरी चल्छ त देश? तपाईँको आफ्नो आफ्नो देशको आफ्नो आफ्नो अनुकूलको बनाउँछन् नि त सिस्टम त। हामी जस्ता तस्तै अर्का सिस्टम बोकेर लिएर आएर यहाँ चाहिँ यो ठाउँ लाएर चाहिँ लागू गऱ्यौँ अथवा जबरजस्ती लाद्न खोज्यौँ भने त त्यो त मिल्दो रहन्छ भन्ने त देखियो त, उहाँकै प्र्याक्टिसले देखियो नि त। संविधान बनायौँ भने दुनियाँमा अब त अमन चैन हुन्छ र हाम्रो देशै धनी हुन्छ भन्ने प्रकारको उहाँहरूको हल्ला थियो, त्यो पनि सिद्धियो। धर्मनिरपेक्षता, गणतन्त्र र सङ्घीयता लागेपछि त देशमा पुरा कायापलट हुन्छ, यहाँ त यति धनी हुन्छन् मान्छेहरू भन्ने उहाँहरूको जिकिर थियो, त्यो पनि सकियो। सरकार अब तलब खुवाउन नसक्ने अवस्थामा सरकार पुगेको छ, मागेरै चाहिँ तलब खुवाउनु पर्छ। रेभेन्यू उठाएको पैसा जम्मै तलब बाँड्नमा चाहिँ मुस्किलले पुग्छ। रोजगारी कसरी सिर्जना गर्नुहुन्छ, युवालाई कसरी रोक्नुहुन्छ? यो आफै बनाएको सरकार होइन, कसले के बनाउन ल्याएको छ, जस्ता तस्तै भयो नि त स्थिति त। विदेशीको स्वार्थ कहिलेसम्म सिद्ध हुन्छ? स्वार्थ चाहिँ पुरा हुन्छ कि हुँदैन? भएन भने त फेरि ढल्ने भयो त, अनि फेरि के गर्ने? त्रिपक्षीय द्वन्द्वमा भित्राइदिइसक्नुभयो उहाँले नेपाललाई। कति खतरनाक छ त यो, सोच्दै आउनुहोस्। अहिले विश्व पोलराइजेसनको अवस्था छ कि वर्ल्ड अर्डरै बदलिन्छ कि भन्ने अवस्था बनाएको छ त देशमा। ताइवानमा चाहिँ तलमाथि चाहिँ झगडा पर्यो अथवा चाइनाको र अमेरिकाको कन्फ्लिक्ट भयो अथवा ताइवानको कन्फ्लिक्ट भयो भने त अलिक टाढा होला त्यो। टिबेटमै भयो भने त हाम्रो त आँखा अगाडि आँगनमै जस्तो भयो नि त, हामी जोगिन्छौँ त्यति बेला। त्यति बेला हामी युक्रेनको अवस्थामा पुग्दैनौँ। हामी के होला तपाईँ भन्नुहोस् त? अहिले पनि त्यो द्वन्द्वतिर चाहिँ धकल्ने किसिमको कामहरू अनावश्यक अनावश्यक चाहिँ एग्रिमेन्टहरू गर्नुभएको छ। इन्डो पेसिफिक नभनिकन सिधै अरू कुराहरू ल्याउनु पर्थ्यो नि त। एमसिसी भनेर सदनमा किन पास गर्ने? तपाईँ छुट्टै दिनुहोस् न अमेरिकाको लोन ग्रान्ट भनेर दिनुहोस् न त, हामीले यो काम गर्छौँ भनेर। त्यसरी किन नलिनु भएको? सदनबाट किन पास गरे? भोलि एसपिबी ल्याइदिनु होला, एसपिबी ल्यायो भने त अमेरिकन सेनै यहाँ आउलान् भोलि, अनि टिबेटको बोर्डरमा पुग्लान्, चाइनालाई जिस्काउन थाल्लान्, अनि के हुन्छ यहाँ नेपाल? मैले खाइन्जेलसम्म खान्छु भन्ने प्रकारले मात्र कसरी चल्छ देश? एकाएक यो कुराहरू सुनियो। हाम्रो नेपाली नेताहरूको मानसिकता के रह्यो भने हामी भारतको आशीर्वाद बेगर नेपालमा शासन गर्न सक्दैनौँ भन्ने यिनीहरूमा चाहिँ एउटा इन्फेरियोरिटी कम्प्लेक्स छ नि, हिंताबोधको भावना चाहिँ यिनीहरूलाई जरा गाडेर छ कि मलाई प्रधानमन्त्री बनाएदेखि म हरेक कुराहरू गर्न सक्छु भनेर चाहिँ रविले भनेर भन्नुभयो, मलाई भन गर्दै त्यहाँ भन्दै भन्ने किसिमको कुराहरू गर्नुभयो। हामी चाहिँ हरेक कुराहरू गर्न सक्छौँ, हामी त यङ पनि हौँ, हामीलाई दुनियाँले पताइरहेछ, अहिले त नेपालीले हामीलाई पताइरहेछ, उहाँ त्यहीँ हुनुहुन्छ र उहाँलाई लभिङ गर भनेको छ। यो किसिमको कुराहरू ठ्याक्कै आरोप लाग्छ त, यो सङ्गीन आरोप हो। यो सङ्गीन आरोपलाई रवि लामिछानेले यसलाई स्पष्ट पार्नुपर्छ। नेपाली सामु यो गलत हो भन्ने किसिमको कुराहरू उहाँले जस्टिफाई गर्नुपर्छ। सबैले शङ्काको घेराले हेर्छन्, उहाँको राजनीति झन् चाहिँ यसले दूरगामी असर पर्छ राजनीतिलाई, त्यो सोच्नुपर्छ। स्वर्णिम वाग्लेको कुरो छ, यो चाहिँ यसरी आएको कुराहरू पनि उहाँलाई लागेको आरोप पनि यो किन कुन सन्दर्भमा उहाँले भन्नुभएको त्यो भिडियो क्लिपको कुराहरू हो अथवा यो कुराहरू भन्नुभएको हो भने उहाँले त्यो भन्नु पर्यो, त्यसलाई स्पष्ट पार्नु पर्यो। हामीले भारतको, अमेरिकाको, चाइनाको विरोध गर भने होइन नि त, हामीले त हाम्रो सभरेन्टीलाई जोगाऊ, आफ्नो कुटनीति पहल गर, कुटनीतिको माध्यम चाहिँ आफ्नो दक्षता प्रस्तुत गर र नेपाललाई नेतृत्व गर। तिमी कसैको चाहिँ एजेन्ट बनेर तिमीहरूको पछि पछि कुदेर होइन, त्यो भने हो नि त। हामीले त भौगोलिक रूपमा ठुलो होला, हामी सानो होला भौगोलिक रूपमा, अथवा रेसिप्रोकलै केही कुराहरू हुँदैन भन्ने त होइन नि त। समानताको आधारमा व्यवहार हुनु पर्यो नि त। हामी पनि युएनको मेम्बर हौँ, उनीहरू पनि हो। त्यो भने के त डिप्लोमेसी किन चाहियो त? त्यसो भए कुटनीति किन चाहियो? असहमतिको बावजुद पनि कुटनीति हुन्छ। कुटनीति सन्तुलन त उहाँले वेस्टर्नसँग पनि रसियनसँग पनि राख्नु भएको छ नि त, इभन चाइनिजसँग पनि राख्नु भएको छ नि त। त्यत्रो चाहिँ भौगोलिक रूपमा विवाद छ उहाँहरूको, चाइनासँग त्यति ठुलो विवाद छ, विवादको बावजुद पनि त उहाँको त 1 खर्ब डलरभन्दा माथिको त कारोबार हुन्छ अहिले बिजनेस। ब्रिकमा पनि चाहिँ भारत त्यहाँ बसेको छ त, त्यसको अर्थ के त? पानी बाराबाट छ त। त्यसो हुनु पर्यो नि त नेताहरू त। खालि आपसी लुछाचुँडी र कोही कम्प्लिटली परस्त हुने, कोही उग्र देखाउने, उग्र देखाएर नि पछि पछि फेरि भित्रभित्र मिल्न जाने, सधैँ अरूले आरोप गरेकै भरमा त्यो आरोपलाई मात्रै छोडिदिउँ। केही गर्न चाहिँ उहाँले चाहिँ खोज्नु भएको र उहाँसँग क्यापासिटी छ भने उसलाई गरेर देखाउनु पर्यो। नेपालमा अझै पनि असंलग्न परराष्ट्र नीति नै अवलम्बन गर्नुपर्छ भनेर उहाँ त डिक्लेयर गर्ने ठाउँमा हुनुहुन्छ। नयाँ परराष्ट्र नीति हिजो गल्ती गरिरहेको छ भने सच्याएर हामीले नन एलायन्स नै चाहिँ कायम गराउने रोल खेल्न सक्नु पर्यो। उहाँले त्यति गर्नुभयो भने पनि ठुलो कुरो हुन्छ।
सर नमस्कार, हार्दिक स्वागत गर्न चाहन्छु।
नमस्कार, धन्यवाद।
सर, अहिलेको यो सरकार जुन बन्यो एकैपटकमा पूर्णता पायो र प्रधानमन्त्रीले मन्त्रीहरूलाई एक महिने, 6 महिने, एक वर्ष कहिले हो मलाई चाहिँ रिजल्ट चाहियो भनेर निर्देशन दिएको पनि देखियो। यो सरकारभित्र केही विवादित व्यक्ति छन्, केही मन्त्री बन्नमा भयङ्कर रेकर्ड राखेका व्यक्तिहरू पनि छन्, जुनसुकै व्यवस्था पनि आओस्, र केही भर्खर सिक्दै गरेका 10 जना, केही भन्दा पनि अधिकांश 10 जना नयाँ अनुहार जस्तो देखिन्छ। स्वयं प्रधानमन्त्री चाहिँ यो चौथो पटक अगाडि बढ्दै हुनुहुन्छ। जे अपेक्षा, आशा र निराशा तल छ त्यसलाई चिर्नको लागि यो सरकार अब कतिको सक्षम हुन्छ? यहीँ बसौँ, विषयवस्तु प्रवेश गरौँ।
अनि यस्तो छ, नेपालको सरकार फर्मेसन कसरी भइरहेछ कुन अवस्थामा फर्मेसन भइरहेको छ भन्दा हामीले पहिला त्यसलाई हेर्नुपर्छ। अनि नेपालको सन्दर्भमा के देखिन्छ भने नेपालमा सरकार परिवर्तनहरू जब हुन्छन् त्यहाँ चाहिँ नेसनल र इन्टरनेसनल फ्याक्टरहरू छ।
हजुर,
अहिले एकैचोटि हामीले कस्तो भन्दाखेरि अब सहज रूपमा नेपालमा यो कुनै इलेक्सन भएर सरकार बन्यो अथवा त्यो सरकारले अब कस्तो किसिमको पर्फर्मेन्स देला अथवा हिजो उनीहरूले बनाएका लेखेका मेनिफेस्टो अनुसार गर्छ कि गर्दैन भन्ने अवस्था यो अहिले छैन। यो 79 पछाडि पनि पाँचौँ पटक विश्वासको मत लिएर एउटा प्रधानमन्त्री बाहिरिनु भयो, लिन सक्नु भएन पाँचौँ पटकमा। त्यसपछि अहिले यो सरकार बन्दैछ। यो सरकार कसरी फर्म भयो भन्ने किसिमको कुरो निवर्तमान प्रधानमन्त्री अहिले जो उहाँ जाँदा जाँदै पनि भन्नुभयो कि तिमीहरू आफै मिले होइनौ, तिमीहरूलाई कसैले मिलाइदिएको हो भनेर उहाँ मिलायो।
एउटा वर्ग छ कानुनभन्दा माथिको, त्यसले मिलायो।
उहाँले खुदै भन्नुभयो, उहाँ त वर्ग मात्रै भन्नुभयो तर स्पष्ट रूपमा उहाँले अरू कुराहरू खोल्नु भएन। तर एउटा के कुरा हो त उहाँले भनेको कुरालाई के स्पष्ट गर्न सकिन्छ, म त हामीले मान्न सक्छौँ भने हिजो पनि सरकारहरू आफ्नो बलबुतामा नेपालीहरूले चुनेर पठाएर यिनीहरू आफ्नो मत अभिमतको आधारमा अथवा ठुलो पार्टी र सानो पार्टीको हिसाब किताबले बनाएर रहेनछन्, यिनीहरूलाई बनाउने त अरू कोही रहेछ भन्ने चाहिँ त्यो स्पष्ट हुन्छ। त्यो उहाँलाई जानकारी भएर पनि होला। अब उहाँले पनि बेला बखत त भन्दै आउनुभएको थियो हामी कम्फर्टेबल गभर्मेन्ट दिन्छौँ, के दिन्छौँ भनेर प्रकार जुन अभिव्यक्ति आउँथे उहाँका। त्यसले गर्दा पनि के देखिन्छ भने नेपालमा सरकार यहाँको हिसाब किताबले यहाँका पार्टीहरूले नेपालीको आवश्यकता अनुसार बन्नुभन्दा पनि अरू कसैको इन्ट्रेस्टमा बन्ने भएको हुनाले यो सबभन्दा खतरनाक कुरा हो। जहाँसम्म यो सरकार कति सक्षम हुन्छ, यो सरकार कति स्थिर रहन्छ, यो सरकारले चाहिँ जनताका आवश्यकताहरू पुरा गर्छ कि गर्दैन भन्ने सवाल छ। त्यो अब हामीले ब्याकग्राउन्डमै भनिहाल्यौँ। यदि अरूले कसैले बनाएको हो भने उनीहरूले के स्वार्थको लागि यो सरकारलाई ल्याइरहेका छन्, यो हिजोको सरकारलाई फालेर यो सरकार किन बनाउनु पर्यो, त्यो बनाउनको पछाडि चाहिँ के छन् त स्वार्थहरू, सबभन्दा हामीले त्यसलाई ध्यान दिनुपर्छ।
हजुर,
अहिले अन्तर्राष्ट्रिय परिस्थिति हेर्नुहुन्छ भने असाध्यै भयावह देखिन्छ। तपाईँको फेरि के हो त भन्दाखेरि नेपाल यति सानो मुलुक, अब हामी त्यति हुँदाहुँदै पनि अत्यन्त सामरिक ठाउँमा छौँ, अत्यन्त चाहिँ कस्तो स्ट्राटेजिक प्लेसमा हामी नेपाल रहेको हुनाले यहाँका राजनीतिक कर्मीहरूले हाम्रो नेपाललाई सर्भाइभ गर्नको लागि हामी कसैसँग पनि नन एलाइन भएर बस्नु पर्थ्यो। तर यो पछाडि 63को परिवर्तनपछि यी राजनीतिक पार्टीहरूले के गरे भने, हुन त त्योभन्दा 46 पछि नै अलिकति डिरेल भएको थियो, तर पनि खुला रूपमा त्यस्तो भएको थिएन। 63 पछि यिनीहरूले हाम्रो नेपालको जुन परराष्ट्र नीति थियो हिजो हामीले अङ्गीकार गर्दै आएको नन अलायन्स थियो, हामी असंलग्न थियौँ, कसैसँग कुनै गुटमा पनि सामेल थिएनौँ, तर यिनीहरूले जानेर नजानेर घोषित अघोषित रूपमा त्यो गुटमा समावेश गरिदिए। जहाँसम्म तपाईँको त्यो गुटमा कसरी गए भन्ने किसिमको कुरो म यहाँलाई भन्छु। जस्तो 24 फेब्रुअरी 2022मा युक्रेन र रसियाको वार स्टार्ट भयो। त्यसैको लगत्तै 26 फेब्रुअरीमा मतलब वार स्टार्ट भयो 2022, हाम्रो 27मा एमसिसी पास भएको छ। हेर्नुहोस्, हाम्रो एमसिसी भनेको इन्डो पेसिफिक स्ट्राटेजीको अङ्ग हो। त्यो स्पष्ट हुन त यिनीहरूले चाहिँ हामीले चाहिँ घोषणा गऱ्यौँ, के गऱ्यौँ, यो चाहिँ संसद व्याख्यात्मक टिप्पणी, व्याख्यात्मक घोषणा 12 बुँदे गऱ्यौँ, त्यो इन्डो पेसिफिक चाहिँ स्ट्राटेजीको चाहिँ अन्तर्गत होइन भन्ने किसिमको कुराहरू उहाँहरूले जे जे दलिल दिए पनि स्पष्ट रूपमा त्यसमा उल्लेख भइसकेको छ।
व्याख्यात्मक टिप्पणी।
र त्यो उहाँ हाम्रो परराष्ट्र मन्त्रीले उतापट्टि माइक पम्पियो विदेश मन्त्री भएको बेला अमेरिका जाँदाखेरि सही गरेर आइसक्नु भएको छ। त्यो उहाँले माने पनि नमाने पनि हामी इन्डो पेसिफिक स्ट्राटेजी अन्तर्गत छिरिसकेका छौँ। घोषित रूपमा हामी एउटा चाहिँ सैन्य गठबन्धनतिर एउटा धुरीमा चाहिँ हामी छिरिसकेका छौँ। र त्यसको साथसाथै के भयो, लगत्तै उहाँको प्रतिक्रिया कस्तो आयो भने तपाईँको चाहिँ रसिया युक्रेन वार भइसकेपछि हाम्रो नेपालले कुनै प्रतिक्रिया नजनाए पनि हुन्थ्यो, तर उहाँहरूले हतार हतार युक्रेनको चाहिँ त्यो पक्षमा उहाँहरूले चाहिँ हस्तक्षेप गरे जस्तो, उसले हस्तक्षेप गरे हो, युक्रेनको पक्षमा चाहिँ हामी बोल्छौँ भनेर उहाँहरूले अभिमत दिनुभयो। एकातिर नेपाली केटाहरू, नेपाली चाहिँहरू चाहिँ रसियाको तर्फबाट गएर लडाइँ लडिरहेछन्, उहाँहरूले जानेर नजानेर मौन समर्थन दिँदै पठाइरहनु भएको छ। अर्कोतिर उहाँहरूले रसियाले चाहिँ त्यसलाई चाहिँ इन्टरफेयर गरे हो, रसियाको बदमासी हो भनेर युक्रेनको पक्षमा उहाँहरूले चाहिँ अन्तर्राष्ट्रिय जगतमा बोल्नुहुन्छ। त्यहाँ चाहिँ सैन्य सङ्गठनमा स्पष्ट समावेश भएको सङ्केत हो। त्यसले गर्दा अहिलेको समय अन्तर्राष्ट्रिय रूपमा हेर्नुहुन्छ भने एकातिर रसियालाई चाहिँ अल्मलाउने, चाइनालाई चाहिँ कमजोर पार्ने नीति चाहिँ विश्वव्यापी रूपमा देखिन्छ। चाहे नेटोको चाहिँ फर्मेसनको अथवा यिनका मिटिङका कुराहरू, नेटोको एक्सपान्सनका कुराहरू, अब बिस्तारै अहिले के भइरहेछ भने अस्ति नेटोको देखिहाल्नुभयो, नेटो मिटिङमा चाहिँ के भयो त भन्दाखेरि चाइनाले स्पष्ट रूपमा सहयोग गरिरहेछ रसियालाई, त्यसले गर्दा यो वार नटुङ्गिनेमा चाइनाको सहयोग हो भनेर चाइनालाई उनीहरूले ब्लेम गरे। र हिजो मात्रै अस्ति सन्डेबाट तपाईँको चाहिँ चाइना साउथ सीमा रसियन र चाइनिजहरूको जोइन्ट एक्सर्साइज चाहिँ अहिले चलिरहेछ, सैन्य एक्सर्साइज चलिरहेछ। त्यो लामो समयसम्म एक डेढ महिनै जान्छ भनेको छ। अर्कोतिर विश्व यसरी ध्रुवीकरण भइरहेछ, सैन्य गठबन्धन चाहिँ अब बिस्तारै हिजो चाहिँ रसियाले भन्दै आएको थियो कि हामीले चाहिँ वार्सा प्याक्ट हामीले विघटन गरिसकेपछि नेटोको आवश्यकता के छ त, नेटोले किन चाहिँ नेटोलाई विस्तार गरिरहेछ, उसको त खास त दाबी त हिजो त असहमति त्यहाँनिर हो नि त, तर यिनीहरूले बिस्तारै बिस्तारै नेटोलाई पनि विस्तार गर्दै लगे र अहिले पनि स्क्यान्डिनेभियन कन्ट्रीहरूमध्येबाट यो स्विडेन र चाहिँ अर्को न्युजिल्यान्ड कि कुन चाहिँ त्यहाँ चाहिँ छिर्या
फिनल्यान्ड।
फिनल्यान्ड र स्विडेन चाहिँ त्यहाँ नेटोमा समावेश भए। त्यसले गर्दा अझ के छ भने उनीहरू त नेटो त विस्तार गरिरहेछन्, हामी पनि करिब करिब नेटो प्लसमा पुगिसकेका छौँ कि हामी चाहेर नचाहेर पनि हाम्रो चाहिँ पार्टीका नेताहरूको यो चाहिँ अदूरदर्शीपनले गर्दा हामीलाई जोखिमपूर्ण अवस्थामा उहाँहरूले धकेल्नु भएको छ। र नेपालको अहिलेको अवस्था भन्नुहुन्छ भने यो हिजो तपाईँको 63 भन्दा अगाडिको स्थिति हामीले घोषित रूपमा एउटा भारतले हस्तक्षेप गर्छ नेपालमा, चाइना चाहिँ मौन कूटनीति चलाउँछ, चाइनाको अलिकति भए पनि त्यस्तो डाइरेक्ट चाहिँ हस्तक्षेप हुँदैन भन्ने हामीले बुझ्थ्यौँ। तर यो पछिल्लो समयमा 63 पछाडि के भयो त भन्दा उहाँहरूले अन्तर्राष्ट्रिय पावरहरूलाई यहाँ भित्राइदिनु भयो र तीनवटा पावर, एउटा पश्चिमा पावर, एउटा इन्डो पावर र एउटा चाहिँ चाइनिज पावर, त्रिपक्षीय चाहिँ यिनीहरूको भिडन्तको अवस्थामा उहाँहरूले देशलाई पुर्याइदिनु भएको छ। र फेरि केही समय अगाडि अमेरिकाकै कुरा गर्नुहुन्छ भने यो टिबेट चाइना कन्फ्लिक्ट एक्ट उनीहरूले पास गरेका छन्, टिबेटलाई जसरी पनि चाहिँ स्वतन्त्र गराउनुपर्छ भन्ने जस्तो उहाँहरूको नीति छ। यदि त्यही क्रममा हाम्रोमा यहाँ एमसिसी पास हुन्छ, हाम्रोमा भोलि एसपिपीका कुराहरू आउलान्, भोलि एसपिपी नै पास गर्ने कोसिस पो यहाँबाट हुने हो कि यदि त्यो भइदियो भने, अथवा इन्डो पेसिफिकमा हामी छिरिसकेका छौँ। अब यो अवस्था यसरी कायम रह्यो भने हाम्रो नेपालको अवस्था कति जोखिमपूर्ण होला। त्यसले गर्दा उहाँहरूले कहाँसम्म काम गर्नुहुन्छ, उहाँहरूलाई के गराउने उद्देश्यले चाहिँ यो बन्या हो। यदि बनेन भने त यो सरकार स्थिर नहुन पनि सक्छ। यो जहाँसम्म चाहिँ यो संविधान संशोधनका प्रश्नहरू छन्, यी भनेका अत्यन्त गौण जस्तो अहिले देख्दाखेरिमा चाहिँ ठुलो जस्तो देखाइएको मात्रै हो, तर गम्भीर रूपमा यिनीहरूले लिएका छन् जस्तो लाग्दैन।
हुन त प्रधानमन्त्रीको एउटा अभिव्यक्ति पनि आयो कि संविधान संशोधनका लागि आयोग बनाउने सहमति भएको छैन भन्ने कोणबाट, र जे 7वटा बुँदा उहाँहरूले सहमति गर्नुभएको थियो त्यो अहिलेसम्म सार्वजनिक भएको छैन, रहस्यकै गुणमा भएको भएर ती के हुन् भन्ने कुराहरू पनि एउटा आशंकाको घेराभित्र छ। तर जेसुकै रहे तापनि अहिलेको परिस्थितिमा यो सरकार त बन्यो, जसरी पनि बन्यो, जुन हिसाबले यो सरकार बन्यो यसलाई अवसर के छन्, यसका लागि चुनौती के के हुन्, काम गरेर देखाउनु पर्ने एउटा बाध्यताको बिच पनि छ, अरूलाई आक्षेप लागे जस्तो पनि हुँदैन होला। आफू नै मियो भएको सरकार ढालेर आफैले नेतृत्व लिँदै गर्दा त्यहाँभित्रको अवसर र चुनौती के रहन्छन् होला?
अनि यस्तो के जस्तो 79 सालमा भएको स्थानीय तहको चुनाव र मक्सिरमा भएको चाहिँ आम चुनावले जुन परिणाम ल्यायो, जे प्रकारका यहाँ चाहिँ मानिसहरू आए, नयाँ पार्टीहरू पनि आए अनि स्वतन्त्र मान्छेहरूले पनि जिते स्थानीय चुनाव जितिसकेपछि यिनीहरूलाई के लागेको हुनुपर्छ भन्दा अब हामी यही प्रकारले शासन चलायौँ भने हाम्रो भविष्य छैन भन्ने तहमा चाहिँ यिनीहरू पुगेका छन्। तर त्यहाँ पुग्दा पुग्दै पनि, त्यहाँ पुग्दा पुग्दै पनि उनीहरूले अब हामीले के गर्नुपर्छ त, नेपालको चाहिँ खास समस्या के हो, नेपालको समस्यालाई कसरी एड्रेस गर्ने, त्यतातिर चाहिँ ध्यान नदिकन, जनताका आवश्यकताहरूलाई ध्यान नदिकन उहाँहरूले के गर्नुभएको छ अहिले पनि भने एउटा ठुलो बिरामी लगाइसकेको छ, एउटा क्यान्सर पीडित भइसकेको छ बिरामी, तर त्यो क्यान्सर पीडित भइसकेको बिरामीलाई क्यान्सरको ट्रिटमेन्ट एउटा चाहिँ अपरेसनै नगरिकन, त्यो चाहिँ बढेको भागलाई काटेर नफालिकन उहाँहरू यसो चाहिँ मलम लगाएर साधारण पट्टी लगाएर चाहिँ त्यसलाई समाधान खोज्छु भन्नुहुन्छ भने त्यो समाधान त निस्कँदैन। अहिलेको थोरै जस्तो समानुपातिका केही सिटहरू लगेर राष्ट्रिय सभामा राख्छौँ, समानुपातिक प्रदेशमा हटाउँछौँ, त्यसपछि यो थोरै कुराहरू गर्छौँ भनेकै भरमा अहिलेको समस्या समाधान हुँदैन। त्यसमा पनि फेरि के हो त भन्दा त्यही नै समाधान गर्नको लागि पनि उहाँहरूले भनेकै कुराहरू यदि सात बुँदा भएको भए, सात बुँदा त अहिलेसम्म डिस्क्लोज भएको छैन, यदि सात बुँदामा हामीले सुनेका थियौँ पेपरमा आएको हुनाले पूर्व प्रधान न्यायाधीशको अध्यक्षतामा एउटा चाहिँ शक्तिसम्पन्न समिति, यो संशोधन समिति बनाउने संविधानको, त्यसपछि त्यसले चाहिँ सुझाव दिन्छ, त्यसको आधारमा संशोधन गर्ने भन्ने जुन हामीले सुनेका थियौँ सरकारको फर्मेसनको बेला अथवा उहाँको एग्रिमेन्टको बेला, तर चाहिँ त्यो कुराहरू पनि स्पष्ट रूपमा आएको छैन।
हो,
र तपाईँले अहिले नै भनिहाल्नुभयो प्रधानमन्त्रीले होइन त्यो हामीले केही त्यस्ता किसिमका कुराहरू गरेका छैनौँ भन्नुभएको छ। उहाँ त कता चाहिँ के समय मतलब कता जान्छ, माहौल कता फर्किन्छ अथवा जनताको आवाज उठ्छ कि उठ्दैन, उहाँहरूले केही कुराहरूलाई के गर्छ फ्लोरमा फालिदिनुहुन्छ सडकमा, त्यो सडकबाट कस्तो किसिमको प्रतिक्रिया आउँछ त्यो प्रतिक्रियाको आधारमा उहाँहरूले एक्सन गर्नुहुन्छ। नेपालमा यही अदूरदर्शिता हिजोदेखि नै देश हाँक्नको लागि हामीले के के चाहिन्छ त भन्नुभन्दा पनि सदन सडक कस्तो भयो त भन्दाखेरि एउटा भिडले निर्देशन दिने भयो, भिडले चाहिँ निर्देशन दिइसकेपछि त्यो अनुसार सदन चल्ने भयो, त्यही अनुसार कानुन बन्ने भए, त्यही अनुसार चल्ने भएको हुनाले संविधान संशोधन पनि यिनले गर्लान् नगर्लान् पत्याउन सक्ने अवस्था देखिँदैन। अब यद्यपि उहाँहरूले चाहिँ भनेकै आधारमा सोच्ने हो भने एउटा साधारण अब कति पेसिमिस्ट हुने त, उहाँहरूले गर्दै गर्नुहुन्न कसरी भन्ने त, कमसेकम गर्नुहुन्छ कि त भनेर एउटा शङ्काको लाभ थोरै दिन सक्नुहोला। तर पनि उहाँको यो गाम्भीर्यता देख्दा उहाँहरूले चाहिँ यसलाई गरिहाल्नुहुन्छ कि त, देशको चाहिँ समस्या बुझ्नुभएको हो कि त, नेपालीहरूको हित अब यसरी हुँदैन भन्ने बुझ्नुभयो त भनौँ भने त्योतिर गएको जस्तो देखिँदैन। अब अहिले तपाईँले भनिहाल्नुभयो कोही चाहिँ 17 चोटि मन्त्री भएर रेकर्ड तोड्ने, कोही विवादास्पद पात्रहरू मन्त्री बनाएका छन्, कैयौँ त्यस्ता किसिमका मान्छेहरू छन् र आफआफ्ना स्वार्थहरू बोकेका छन्, कोही स्वार्थ समूहकै मान्छेहरू आफ्नो त्यो मन्त्रालय चाहिँ होल्ड गर्न पुगेका छन्। यो किसिमको मान्छेहरू भएको हुनाले तिनीहरूबाट यो समूल चाहिँ केही कुराहरू आउला अथवा यिनीहरूले संविधान संशोधन गर्ला र नेपालमा चाहिँ फेरि शान्ति स्थापना होला अथवा भोलिको दिनमा चाहिँ पोलिटिकल स्टेबिलिटीतिर जाला कि मुलुक भनेर सोच्न चाहिँ अलिक कठिन छ।
त्यसो भए अब राजनीतिक स्थायित्व दिनलाई बन्दै गरेको यो सरकार पनि अथवा भनौँ संसदका दुईवटा ठुला दल मिलेर जे खालको इनिसिएसन लिए त्यहाँभित्रका स्वार्थ जुन हिसाबका बाजिएकै होलान्, आफआफ्नै होलान्, त्यहाँ जस्तो खालको परिस्थिति पनि होला, तर स्थायित्वको जगमा चाहिँ यो सरकार पनि आगामी दिनमा जान सक्ने परिस्थिति हुँदैन। संसदका दुईवटा ठुला दल स्पष्ट रूपमा बहुमत करिब 2/3 आवश्यक पर्दा संविधानै संशोधन गर्न सक्ने ल्याकत राखेर अगाडि बढ्दाखेरि पनि गर्न सक्ने परिस्थिति चाहिँ छैन। त्यसो भए
होइन, गरे त अवश्य पनि सकिने किसिमको कुरा हो, तर यहाँ के देखियो त भन्दाखेरि हामीले गर्ने पात्रहरूको पनि बारेमा हेर्नुपर्छ।
पात्रको कारणले चाहिँ समस्या हुन सक्छ।
हो, गर्ने पात्रहरूको कारण पनि हुनसक्छ। हेर्नुहोस्, एउटा पात्र के भयो त भन्दाखेरि हिजो अहिले निवर्तमान प्रधानमन्त्री लगायत चाहिँ राजसभाका नेताहरूले पनि भन्ने गरेको उहाँको दाबीहरूलाई हेर्ने हो भने सबै पार्टीका माथिल्लो लेभलका मान्छेहरू अथवा अधिकांश पात्रहरू विवादास्पद छन्, भ्रष्टाचारको केसमा मुछिया छन्। उनीहरू त्यो मुछिएको कारणले अब उनीहरूको प्रायोरिटी, अब उहाँहरूकै दाबीहरूलाई चाहिँ सापट्टि लिएर भन्ने हो भने उहाँहरूको प्रायोरिटी के हुनसक्छ भन्दा आफू कसरी सुरक्षित हुने त, आफू जोगिनको लागि पनि उहाँहरूले पहल गर्नुहुन्छ। उहाँको उद्देश्य भरपुर चाहिँ प्रयत्न चाहिँ कहाँ रहन्छ त भन्दा आफू जोगिनको लागि, आफ्नो विरुद्ध उठेका आवाजहरूलाई त्यसलाई साम्य गर्नको लागि, त्यो समन गर्नको लागि मात्रै लाग्ने भएको हुनाले यो चाहिँ सरकारले त्यतापट्टि क्रिएटिभ काम गर्ला, जनताका वास्तविक आवश्यकताहरू के के हुन् त भए त्यतापट्टि खोतल्ला भनेर सोच्न सक्ने चाहिँ गाह्रो छ। र अहिले के देखियो भन्दाखेरि हिजो जे जे चाहिँ उठे, यस्ता भ्रष्टाचारका केसहरू उठे, हुन त अब जाँदा जाँदैका मान्छेहरूले पनि केही गर्नु भएन, उहाँले ठुलो कुराहरू गर्नुभयो, हामी यहाँ खोल्छौँ, फाइल खोल्छौँ, के खोल्छौँ, खोल्न त मुखले त जसले पनि खोल्छ, खोलेर खोल्छु भनेर के भने खोल्या त होइन, खोलेर ढकाढक लर चाहिँ बन्द गरिदिन सकेको भए त यो परिस्थिति नै आउँदैन थियो होला, आउँथ्यो त। उहाँहरूले चाहिँ त्यो सदनमा रुनै पर्दैन थियो, हामीले यहाँ ए म चाहिँ बर्बाद एकदम चाहिँ मलाई धोका भयो, के भयो, यहाँ भयो, त्यहाँ भयो भनेर, उहाँ त धोका भयो भन्ने मान्छे नै, हुन त अब च्याखै थापेर खाइरहनु भएको, उहाँले चाहिँ के भन्नु र। तैपनि अरू चाहिँ जस्तो गृहमन्त्री, निवर्तमान गृहमन्त्रीले भनेको कुरामा म फाइल खोलिदिने, खोल्नु पर्थ्यो नि त, त्यति बेला त खोल्ने ठाउँमा हुनुहुन्थ्यो उहाँ, खोलिसकेपछि त कमसेकम इनिसिएसन लिएर भट्टाबाट खोलिएको भए, खोल्ना खोल्ने फालिदिएको भए त उहाँको त त्यो मिसन 84 त 100% विन हुन्थ्यो, पहिले जितिन्थ्यो क्या त्यो किसिमको कुरा त रहेन। तर के भन्दा खोल्छु भने म हानिदिउँ हानिदिउँ भने जस्तो मात्रै भयो, यहाँ हानिदिउँ भनेर त केही अर्थै छैन। अब जस्तो कहिले भन्दाखेरि चाहिँ त्यो कुनै पनि कुराहरू आफूले नसक्ने भयो अथवा आफू त्यो गर्न चाहेन भने मैले चाहेको थिएँ खोल्न, मलाई दिएन भनेर मान्छे पन्छिने एउटा चाहिँ त्यसलाई विषयान्तर गर्ने कोसिस चाहिँ देखिन्छ, साँच्चै गर्न खोजे जस्तो देखिँदैन। त्यसले गर्दा चाहिँ यो पात्रहरूले अब आफूलाई जोगाउन धेरै समय खर्चे भने त नेपालीले खोजेको कुरो नपाउलान्। अब अहिले सबभन्दा विषय उठेको त संविधान संशोधनकै कुरो थियो। अब मैले अघि नै भनिसकेँ, बिरामी यो सिस्टमै बिरामी भइसकेको छ, सिस्टमलाई क्यान्सर लागिसकेको छ। उहाँहरू त सिस्टमको एउटा सानो अङ्गलाई अथवा त्यही पनि चलाएर यसो चाहिँ कमसेकम ड्रेसिङ मात्रै गर्न कोसिस गर्नुहुन्छ। ड्रेसिङ गरेर कसरी चल्छ र? हामीले सामान्य रूपमा हेर्ने भने तपाईँको खर्चकै हिसाब किताब हेर्नुहोस्, उहाँहरूले चाहिँ ल्याएको चाहिँ सङ्घीयताका कुराहरू गर्नुहोस् होइन, धर्मनिरपेक्षता अथवा चाहिँ त्यो तपाईँको गणतन्त्र त ल एउटा पाटो तपाईँ छाड्नु होला, अब सङ्घीयता के अरे गणतन्त्र चाहिँ अथवा धर्मनिरपेक्षता अहिले एउटा थाती राखिदिनुहोस्, एउटा छेउमा राख्नुहोस्। सङ्घीयता त प्रत्यक्ष रूपमा राज्यले ल र लगानी नै गर्नु परेको छ नि त। सङ्घीयताको हिसाब किताबले प्रदेशका सरकारलाई पाल्न पर्यो नि त। प्रदेशमा त कुनै कमाइ छैन, त्यो कमाइको लागि यहाँबाट राज्यले माथिबाट ऋण खोजेर ल्याएको अथवा नेपालले तिरेको राजस्वबाट जस्ताको तस्तै त्यो पैसा त्यहाँको प्रशासनिक खर्चको लागि मात्रै चाहिँ भुक्तानी गर्ने हो, त्यो अवस्था मात्रै रहने हो भनेदेखि त उहाँले अरू कुरो कसरी गर्नुहुन्छ, विकास कसरी गर्नुहुन्छ, यो सिस्टम कसरी टिकाउनुहुन्छ? यो सिस्टम टिकाउँछु भन्नुहुन्छ, यो सिस्टम टिक्ने अवस्था हामी देख्दैनौँ, किनकि खर्चकै आधारले देख्दैनौँ। अब उहाँहरू चाहिँ अझै टिकाउनु कोसिस, अझै त्यसलाई चाहिँ साधारण चाहिँ ड्रेसिङ गरेर अल्मलाएर यो चाहिँ हामी संशोधन गऱ्यौँ, यहाँ गऱ्यौँ त्यहाँ गऱ्यौँ भनेको भरमा यसलाई जोगाउने प्रयत्न गर्नुहुन्छ भने त कसरी चल्छ? चल्न सक्ने देखिन्न।
सर, एउटा त्यो जुन भन्नुभयो नि यो सिस्टममै क्यान्सर भइसक्यो, यो संविधानतिर दोष देखाएर त्यसको संशोधन गर्दैमा हुँदैन भन्ने पार्टमा, अब सिस्टमै खराब भएको भए र योभन्दा उन्नत सिस्टम हुँदैन भन्छ लोकतन्त्रमा, लोकतन्त्रको विकल्प लोकतन्त्रै। उहाँहरू चाहिँ खराब भएको कारणले गर्दाखेरि सिस्टमले फङ्सन गर्न नसकिएको कि सिस्टम आफैमा खराब छ, त्यसमा उहाँहरू जस्ता जस्तोसुकै राम्रो अथवा उहाँहरू जस्ता जस्तोसुकै व्यक्ति जाओस् काम गर्न सक्दैन, के हो सर?
अनि एउटा चाहिँ सिस्टम असाध्यै खर्चिलो भयो, त्यो त खर्चिलो त सबभन्दा मेन कुरै भइहाल्यो। र त्यसलाई परिचालन गर्ने चाहिँ पात्रहरू जुन हुनुभयो उहाँहरू पनि के हुनुभयो त, एक त विवादास्पद हुनुभयो, भ्रष्टाचार मुक्त हुनु भएन, आर्थिक अनुशासन उहाँमा रहेन। उहाँहरूले देशलाई कसरी हाँक्ने भन्नुभन्दा पनि के भयो त भन्दा आफ्नै कार्यकर्तालाई कहाँ सेटलमेन्ट गर्ने, आफू विरुद्ध उठ्ने आवाजलाई मात्रै उहाँहरूले वञ्चित गर्ने कोसिस गर्नुभयो कि। जस्तो प्रदेश किन बनाइयो त, प्रदेश के को लागि? अब मात्रै अहिले भर्खरै म एउटा न्युज हेर्दै थिएँ, मन्त्रालय फोड्ने रे बरु, अनि त्यसपछि चाहिँ पहिलाको मन्त्रीहरू नहटाउने, मन्त्रालय फोड्ने। अब त्यो मन्त्रालय किन फोडिन्छ, मन्त्रालय किन बनाइन्छ, के को लागि मन्त्रालय बनिरहेछन् त्यो? अब जस्तो केन्द्रले काम गरिरहेछ त्यहाँ ओभरल्यापिङ चाहिँ त्यो केन्द्रकै कारणले भइरहेछ नि त, प्रदेश पनि त्यहाँ छ, केन्द्र पनि त्यहाँ छ, सबै ओभरल्यापिङ भएछ भने त्यो के को लागि बनाइएको छ? अब अहिलेसम्म तपाईँको सिडिओको चाहिँ विकल्प उहाँहरूले दिन सक्नु भएको छैन। केन्द्रबाटै सिडिओ परिचालन छ, 77 जिल्लामा चाहिँ सिडिओ छ भने केन्द्रीय शासन त अहिले पनि छ त, अहिले पनि यो चाहिँ युनिटरी गभर्मेन्ट हो।
त्यो त स्वाभाविकै, केन्द्रीय त स्वाभाविकै देख्यो सर।
अनि
जस्तो केन्द्रमा सरकार ढल्छ, सबभन्दा पहिला त्यो घर आँगनको सरकार हो नि, स्थानीयवासीको, त्यहाँको ठाउँको।
हो हो
केन्द्रको सरकारले कर्णालीमा बजेट हालो हालेन भन्दा पनि त्यहाँको सरकारले गरो गरेन भन्ने कुरामा बढी चासो हुनुपर्ने, त्यहाँ चाहिँ सुरुमा ढलिरहेको हुन्छ अथवा जहाँसुकै हेरौँ त्यो हुन्छ।
हो अनि त त्यसले गर्दा के हो त, के अर्थ भयो त? त्यो त युनिटरी गभर्मेन्ट मात्रै उहाँहरूले युनिट राख्नुभयो। त्यो युनिट के गर्नुभयो त भन्दाखेरि केन्द्रबाट पैसा पठाएर तिमीहरू यसो गर, हामी विरुद्धको आवाजलाई आउन नदेऊ भन्ने एउटा चाहिँ फोर्ट बनाएको, किल्ला बनाएको बाहेक त अरू त देखिएन। उहाँहरूले त के गर्नु पर्थ्यो भन्दाखेरि प्रदेशले इन्कम गर्न सक्ने, प्रदेशमै त्यस्ता इन्डस्ट्रीहरू बनाउनु पर्थ्यो। अब यो नै सिस्टम उहाँले लागू गर्न चाहेको भए मान्नुहोस् कि यो प्रदेश चाहिन्थ्यो नै उहाँको अनुसार र प्रदेश अनुसारै हामीले चाहिँ विकास गर्न सक्छौँ भन्ने भए भए त केन्द्रले बिल्कुलै हस्तक्षेप गर्नु हुँदैन थियो। र चाहिँ प्रदेशले के गर्नुपर्थ्यो, आफ्नो इन्कम त्यहीँ जेनेरेट गर्नुपर्थ्यो, उद्योग धन्दाहरू खोल्नु पर्थ्यो, म्याक्सिमम् उद्योग धन्दाहरूको सुरुवात हुनुपर्थ्यो नि त। त्यसपछि असाध्यै चुस्त हुनुपर्थ्यो त्यो युनिट पनि, एक दुईवटा दुई तिनवटा, एउटा प्रदेशमा त एउटा मन्त्री भए पनि हुन्छ, खास मुख्यमन्त्री मात्रै भए नि हुन्छ, मुख्यमन्त्री प्रदेश मन्त्री अब के भन्नुहुन्छ उहाँले त्यो चाहिँ मात्रै भए पनि हुन्थ्यो। उहाँहरूले त के गर्नुपर्छ, केन्द्रमा जे जे छन् नि, केन्द्रमा चाहिँ भएको समितिसहित उहाँ चाहिँ राख्नु भएको छ, प्लानिङ कमिसनसहित राख्नु भएको छ, सारा सबै कुरो राख्नु भएको छ, तर पैसा केन्द्रबाट दिनुहुन्छ। अब त्यो के अर्थ छ? केन्द्रले चाहिँ प्लान गर्छ, केन्द्रले हचुवाको भरमा बजेट छुट्याउँछ, अनि मन्त्री सरकार चाहिँ कुन कुन कस्तो किसिमको चाहिँ सरकार आएछ, कुन पार्टीको सरकार आएछ, त्यसका आफ्ना आफ्ना मुख्यमन्त्रीहरू कहाँ छन्, त्यहाँ चाहिँ बेसी बजेटहरू छुट्याउने गरी उहाँले काम गर्नुहुन्छ हचुवाको भरमा। अनि त्यो हचुवाको भरमा छुट्याएको बजेटले त्यो प्रदेशलाई कसरी विकास गर्छ र उहाँहरूकै कुरालाई मान्ने हो, ल सिस्टमै राम्रो रहेछ भनेर मान्ने हो भने पनि त्यो त सिस्टमेटिक भएन। र फेरि उहाँहरूले जे ल्याएकै कुराहरू छ, उहाँको संविधानमा सिस्टमको कुरा हामीले गरेका छौँ, आरक्षणकै कुराहरू सोच्नुहोस्। अब जस्तो उहाँले आरक्षण कुराहरू लिएर आउनु भएको छ, अब के गर्नुभयो, जातको आधारमा लिएर आउनुभयो।
जातको आधारमा ल्याइसकेपछि त के भयो त, जातमा त कुनै पनि जातमा त्यहाँ शोषक पनि छन्, शोषित पनि छन् नि त, हरेक जातमा छन् नि।
जातभित्रै पनि छन्।
हो त, त्यो जातमै त हुन्छ धेरै जसो त, त्यहाँ शासक पनि त्यहीँ छ, शोषित पनि त्यहीँ छ। अब उहाँहरूले हचुवाको भरमा के ल्याइदिनु भयो भन्दाखेरि जातको आधारमा आरक्षण भएपछि त्यो शासक जुन बसिरहेछ त्यहाँ, जसले त्यो आफ्नो जात अन्तर्गतका मान्छेहरूलाई शोषण गरिरहेछ, त्यो मान्छे नै जहिले पनि राज्यको चाहिँ मुख्य केन्द्रमा पोलिसी मेकिङ लेभलमा हुने भयो। उसले आफू विरुद्धको कहिले पनि त्यस्ता किसिमका कुराहरू हुन दिँदैन त्यहाँ नियम कानुनहरू बनाउँदाखेरिमा पनि भने त्यो आरक्षणको उहाँको के अर्थ रह्यो? त्यो त अर्थ रहेन।
यो आरक्षण र समावेशीकै पार्टमा उहाँहरूले यही संविधान ल्याउनु भयो, यो गर्ने त्यो गर्ने, पानन तल्लो तह र वर्गले के तब्काले भनेर।
हजुर।
अहिलेकै हेरियो भने दलित समुदायबाट क्याबिनेटमा प्रतिनिधित्व 0 छ, महिला जम्मा 2 जना हालिएको छ र एउटै जिल्लाको बरु 3-3 जना हालिएको छ, अथवा भनौँ अमुक प्रदेशका चाहिँ भयभरका मन्त्री हालिएको छ, अमुकतिर खाली राखिएको छ। अनि यो खालको अभ्यास गर्ने भए त्यो किन चाहियो भन्ने हजुरको प्रश्न हो सर।
हो, होइन, त्यो चाहिँ त्यो ठाडै तपाईँले भनेकै कुरो त होइन। मैले भनेको यो दलितै आउने भनेर फेरि दलित कोही चाहिँ सोकल दलित, तर त्यो हिजोको चाहिँ हामीले एकदम हाई लिनेज भनिएको राणाहरूभन्दा पनि माथिल्लो लेभलको छ भने त्यो ल्याएर के अर्थ राख्छ र? त्यस्तो किसिमको मान्छे ल्याउनु भएको छ नि त उहाँहरू त। जस्तो उहाँहरूले दलित जनजाति भनेर छुटाउनु भएको छ, त्यो मान्छेहरू जसले अब यहाँ काठमाडौँकै सवाल भन्नु 60वटा त यहाँ किङ भएर बसिरहेछन्, ती मान्छेहरूलाई पनि यहाँ उहाँहरूले समावेशी दिने गरी अथवा चाहिँ एउटा आरक्षणमा राख्नु भएको छ, आरक्षण समूहमा। त्यो समूहको हाइली मान्छे आएर तपाईँको चाहिँ आरक्षण लियो त तलको मान्छे कसरी उत्थान हुन्छ त? के त म्याक्सिमम् तलको मान्छेहरू त्यो लोवर कास्ट जस्तो चाहिँ बाट कम्पिटिसन गरेर लिएर आउनु पर्यो, आरक्षणै साँच्चै लिएर आउने भने। अब यो माथिल्लो मान्छे जो शासक लेभलमा पुगिसकेको छ, शासक लेभलमा पुगिसकेको मान्छेलाई फलानु प्रतिनिधित्व गर्ने गरी फलानु चाहिँ दलितको अथवा कसैको चाहिँ मधेसीको अथवा जनजातिको अथवा कसैको प्रतिनिधित्व गर्ने गरी भएर उहाँले ल्याउनु भयो भने त त्यसले त सल्युसन दिँदैन। जहाँसम्म अहिले तपाईँले भन्नुभयो कि अब यहाँ प्रतिनिधित्व भएन, त्यो प्रतिनिधित्व भएन भन्ने किसिमको कुरो त उहाँहरूले त कहिले पनि व्यवस्था गर्नुभएको छ, त्यसलाई अर्थै छैन। त्यो यो चर्चै भएन, अहिले हामीले भनेको कुराले नि त्यसलाई काट्छ। जहाँ चाहिँ शासन सञ्चालन गर्ने ठाउँमा, नेतृत्व गर्ने ठाउँमा, जस्तो चाहिँ परराष्ट्र जस्तो ठाउँमा चाहिँ एउटा विज्ञता भएको मान्छे, एउटा चाहिँ कुटनीति जानेको मान्छेहरूको ठाउँमा, त्यस्ता गम्भीर ठाउँहरूमा पनि तपाईँ जहाँसुकै आरक्षणको कुराहरू गर्न थाल्नुभयो भने त तपाईँले राम्रो मान्छे कहिले लानुहुन्छ त? राम्रो मान्छे त जाँदैनन्। तपाईँ आरक्षण दिनुहोस्, कसरी दिनुहोस्, कहाँ दिनुहोस्, शिक्षामा दिनुहोस्, त्यसको आर्थिक उन्नतिको लागि दिनुहोस्, क्षेत्रगत रूपमा वर्गीय रूपमा दिनुहोस्, तिनलाई उठाउने काम गर्नुहोस्। अन्यत्रको चाहिँ सोफिस्टिकेटेड चाहिँ जीवन बिताइरहेको काठमाडौँ जस्तो अथवा विराटनगर जस्तो यस्तो राम्रो चाहिँ एडभान्स चाहिँ अथवा डेभलप चाहिँ सहरहरूको दाँजोको पैसा बरु केही पैसा लगेर चाहिँ कर्णाली जस्तो ठाउँमा अथवा चाहिँ जहाँ रिमोट प्लेस छ त्यहाँ लगेर उठाउनुहोस्, कति वर्षलाई खर्च गर्ने हो, 3 वर्ष 5 वर्ष राखेर तिनीहरूलाई बराबरमा ल्याउनुहोस्, त्यसरी खर्च गरे हुन्थ्यो नि त। त्यसो भए त त्यो पनि उहाँहरू नगर्ने। उहाँ त हचुवाको भरमा के भन्दा हामीले सिस्टम दियौँ भन्ने, उहाँहरूले आरक्षण भन्नु त समानुपातिक किन ल्याउनु भयो भने आफूलाई सुरक्षित गर्नको लागि, आफू भोलि इलेक्सन हार्न सकियो भने आउनको लागि, आफ्ना साली छोरा भतिजा को को चाहिँ रिलेटिभ्सहरूलाई ल्याउनको लागि, त्यसरी ल्याउनको लागि समानुपातिक ल्याउनु चाहिँ जसको पार्टिकुलर चाहिँ प्रतिनिधित्व जहाँ हुनुपर्थ्यो, जो मान्छेलाई लिएर आइनु पर्थ्यो, तिनीहरूलाई चाहिँ सबै मान्छेहरूलाई चाहिँ यो सिस्टममा समावेश भएर यो सिस्टमलाई उन्नत बनाउनु पर्छ भन्ने यदि उहाँहरूको सोच थियो भने त ती मान्छेहरूलाई ल्याउनु पर्थ्यो नि त, तिनलाई उठाउनु पर्थ्यो नि त। त्यो कुराहरू गर्नुभएको छैन उहाँहरूले। उहाँले त के गर्नुभएको छ भने त आफ्ना छोरा स्वास्नी लगेर राख्नु भएको छ समानुपातिक कोटामा। त्यसले चाहिँ समानुपातिकको न उद्देश्य पुरा हुन्छ यदि उहाँहरूले भनेकै अनुसार पनि समानुपातिक काम लागेन। अनि प्रदेश भन्नुभएको छ भने प्रदेश पनि काम लागेन। अनि त्यसपछि कसरी सिस्टम चल्छ? यो सिस्टमको चाहिँ फेलियरनेस त यहीँबाट हो। र फेरि प्रत्येक प्रदेशहरूमा उहाँहरूले हस्तक्षेप गर्नुहुन्छ, केन्द्रमा गभर्मेन्ट ढल्छ, एउटा चाहिँ सत्ता परिवर्तन हुन्छ, सबै प्रदेशहरू ढल्छन्। के मतलब भयो त्यसमा प्रदेश किन चाहियो त प्रदेश, होइन?
हजुर।
त्यो भएको हुनाले उहाँहरूको सिस्टममै खोट छ एउटा, र सिस्टम मेजर कुरो भयो। अनि त्यसलाई परिचालन गर्ने मान्छेहरू, त्यसलाई यदि परिचालन गर्ने मान्छे पनि आर्थिक रूपमा शुद्ध अथवा आर्थिक रूपमा अनुशासित अथवा त्यस्ता किसिमको चाहिँ प्लानर राम्रो किसिमको हुन्थ्यो भने त्यसमा पनि आशा गर्न सकिन्थ्यो केही हुन सक्थ्यो कि भनेर, तर त्यो पनि रहेन। सबै विवादास्पद पात्र, सबै दाग लगाएका मान्छेहरू, सबैले चाहिँ अब हरेक दिन चाहिँ पेपरमा आएका चाहिँ भ्रष्टाचारको दलदलमा मुछिया छन् भनेर आरोप लगाएका आरोपितहरू छन् भने तपाईँ त्यो आरोपितहरूबाट राम्रो कुराहरू होला भनेर कसरी कल्पना गर्न सक्नुहुन्छ त?
त्यो एउटा पार्ट रह्यो। अब सर जस्तो यतैपट्टि चाहिँ त्यसमा उहाँहरूले अब यो संविधानले जहाँ जहाँ व्यवधान खडा गरेको छ त्यो संशोधन गर्ने भनेर जानुभएको छ। अहिले प्रारम्भमा जे बाहिर वाल लगाएका छन् यो निर्वाचन प्रणाली आफैमा अस्थिरता निम्त्याउने खालको भयो, यसलाई परिवर्तन गरिदिने, समानुपातिकवालाहरूलाई राष्ट्रिय सभामा थन्क्याउने लगायतका कुराहरू अहिले बाहिर उहाँले ल्याउनु भएको छ। सँगै एउटा आयोग गठन गरेर जाने भन्ने कुराहरू गाईगुई छ। यद्यपि त्यो कुन रूपमा आउँछ अहिलेसम्म सहमति सार्वजनिक नभएको भएर भन्न सकिँदैन। त्यो यदि संशोधनै गरेर गइयो भने पनि यो देशभित्र चाहिँ के छ भने एउटा वर्ग राजा चाहियो, राजा बिना त यो देशै रन हुन सक्दैन भन्ने कोणबाट त्यो तब्का त्यतातर्फको लाइनमा छ। एउटा वर्ग हिजो जनयुद्ध कालमा लाग्यो, के गरो, जनगणतन्त्र खालको चाहिँ मोडल चाहिन्छ, या चाइना मोडल भनौँ या अर्को अर्को भनौँ, त्यो खालको मोडल नभइकन चाहिँ हुनै सक्दैन भन्ने छ। एउटा वर्ग होइन, यहाँ चाहिँ यो अहिलेको यो संसदीय भाषै काम छैन, खास गरी प्रत्यक्ष निर्वाचित भयो भने मात्रै शासकीय मोडलै त्यसमा जानुपर्छ भन्ने खालको छ। उहाँहरूले यसैलाई यताउता टालटुल गरेर जाने कुराहरू अहिले गर्नुभयो, खास गरी प्रमुख दुई दलले। त्यसो हो भने पनि के राजनीतिक स्थायित्वको बाटो सेट गर्दै हुनुहुन्छ यो गर्दै गर्दा, कि यसले पनि स्थायित्व चाहिँ ल्याउन सक्दैन भन्ने देख्नुहुन्छ?
होइन, त्यो तपाईँले अघि सुरुमै भन्नुभएको थियो कि जस्तो संविधान संशोधनका कुराहरू त उहाँहरूले गर्नुभयो, सबभन्दा विवाद भएको के त अहिले तपाईँले भन्नुभयो राजा मान्ने एउटा चाहिँ राज संस्था चाहियो भन्ने चाहिँ मान्छेहरूको एउटा ठुलो समूह बाहिर छ, होइन? धर्मनिरपेक्षता 85% भन्दा माथि चाहिँ हिन्दूहरू भएको देश, यहाँ धर्मनिरपेक्षता हटाउनु पर्यो र हिन्दू राष्ट्र हुनु पर्यो भन्ने एउटा समूह छ। अनि त्यसपछि सङ्घीयताले हामीलाई टाट पारिरहेछ, गरिब बनाएको छ, हरेक हिसाब किताबले उद्योग धन्दा खोल्ने पैसा पनि प्रदेशमा चाहिँ मन्त्रीहरूलाई पाल्नेमा खर्च भएको छ र चाहिँ यहाँ उद्योग धन्दा नखोलेको हुनाले बेरोजगारी समस्याले गर्दा युवाहरू विदेशिया छन्, त्यो समस्या देख्नु भएको छ भन्दा त्यो कुराहरू संशोधन गर्न किन कोसिस गर्नुहुन्न त उहाँहरू? त्यो कोसिस गर्नु पऱ्यो नि त उहाँ चाहिँ संशोधन गर्नको लागि। त्यतातिर त उहाँको ध्यान छैन। त्यसमा त उहाँहरूले के भन्न सक्नुहुन्छ भने अब फेरि केही उहाँहरूकै मान्छेहरू साइडबाट उफार्न सक्नुहुन्छ कि संविधानका यी धाराहरू अपरिवर्तनीय छन्, त्यो चेन्ज गर्न सकिन्न भनेर उहाँहरूले भन्नुहुन्छ। दुनियाँमा केही कुरो अपरिवर्तनीय छ र? संविधान त आफैले लेख्या हो नि त। यदि अपरिवर्तनीय थियो भन्ने मान्नुहुन्छ भने उहाँहरू संविधान विरुद्ध लाग्दै संविधान च्यात्दै किन आउनुभयो त? कतिवटा संविधान बनाउनु भयो उहाँहरूले? ल राणाको चारलाई त के अरे 4 सालको संविधान छोडिदिनुहोस्, 7 साल देख्नु, 7, 15, 19, 47, त्यसपछि आएर चाहिँ 63मा उहाँहरूले 64मा बनाउनु भयो, त्यसपछि गएर फेरि चाहिँ 72मा बनाउनु भएको छ। संविधान कतिवटा बनिसक्यो त? संविधानले मात्रै त सल्युसन दिनै रहेनछ त। संविधान त बदल्न मिल्दो रहेछ त। संविधानको देशको आवश्यकता अनुसार भएन, आफूले गरेका चाहिँ कुराहरू यहाँ चाहिँ सुट गरेनन्, भोलि त्यो हिसाब किताब भएन भने त बदल्न सकिँदो रहेछ त। त्यतातिर त उहाँहरू जानुहुन्न। उहाँ त भोलि आफ्नो वकिलहरू उफार्न थाल्नुहुन्छ कि भोलि यो त अपरिवर्तनीय हो, यहाँ त छुनै सकिन्न, यो गणतन्त्र छुनै सकिन्न, धर्मनिरपेक्षता छुनै सकिन्न, सङ्घीयता छुनै सकिन्न भन्नुहुन्छ भने अनि कहाँ सोल्युसन खोज्नुहुन्छ त? कहाँ सम्बोधन? एउटा साधारण चाहिँ यो चाहिँ इलेक्सनको चाहिँ यो साना धाराहरू केही धाराहरूलाई संशोधन गरेर निर्वाचन प्रणालीलाई मात्रै संशोधन गरेर त सल्युसन निस्किन्न। त्यो सल्युसन निकाल्नको लागि जब उहाँहरूले प्रयत्न गर्नुहुन्न, साँच्चै जनताप्रति जिम्मेवारी महसुस गरेर जनतालाई चाहिँ यो कारणले यो दुःख भयो अथवा जनता यो दुखी बन्न थाले, समृद्ध होइन कि अझ गरिब बन्ने भए, नेपालमा युवाहरू नटिक्ने भए, त्यसले गर्दा हामीले यो चाहिँ आफ्नो प्रकारको प्रणाली यदि बनाउन सक्दैनौँ भने आयातित नै गरेको त्यो जुन प्रणालीलाई पनि कमसेकम अलिकति काटछाट गरेर चलाउँ त भन्ने भनेदेखि त सबैलाई समेट्ने कोसिस गरे हुन्छ नि त। त्यो कोसिस त उहाँहरूले गर्नुहुन्न। जस्तो हिजो तपाईँले भन्नुभयो कि अब एक थरी जनगणतन्त्र भन्नुभयो होला अथवा कोही भन्नुभयो होला, राजतन्त्र भन्नुभयो होला, अथवा धेरै चाहिँ एउटा तब्का त धन्न धन्न तपाईँले भनेको 50% भन्दा माथि अरू एउटा तब्का त बाहिर छ त। 50% भन्दा ठुलो समूह बाहिर छ भने 50%ले उहाँले कसरी शासन गर्नुहुन्छ त? त्यसलाई त समेट्नु पर्यो त। कुनै पनि हिसाब किताबले गोलमेच गर्नुहोस् अथवा तिनीहरूलाई बोलाउनुहोस्, वार्ता गर्नुहोस्, के गर्नुहोस्, संविधान संशोधन यसो गर्नु पर्यो हाम्रो नेपालको सन्दर्भमा। नेपाललाई टिकाउने हो भनेदेखि यदि तपाईँ हामीले सबैले आफआफ्नो चाहिँ मेरो गोरुको बाह्रै टक्का भन्यौँ भने यो देश चल्दैन भनेर गर्न सक्नु पर्यो। त्यो पनि नगर्ने, अनावश्यक रूपमा नेपाललाई चाहिँ अनावश्यक यो अन्तर्राष्ट्रिय चाहिँ हिसाब किताबले पनि एउटा अनावश्यक धुरीमा लगेर घुसारिदिने, सैन्य सङ्गठनतिर घुसारिदिने, त्यसपछि संविधान संशोधनका कुराहरू यसो गरे यस्तो गरेर मात्रै टालटुले गरेर अगाडि बढ्छौँ हामी, चलिरहेको छ यसरी भन्नुहुन्छ भने त कसरी सम्भव छ? त्यो त शान्ति त सम्भव हुँदैन त्यस्तो त।
त्यसो भए राजनीतिक स्थायित्व चाहिँ अहिले विहङ्गम एक किसिमको छलफल सबै बसेर कसरी गर्ने भन्ने कुरा नगरेसम्म उहाँहरूले जुनसुकै त्यहाँ राजनीतिक स्थायित्वको नारा जसरी दिनुभयो, 340 दिनमा प्रधानमन्त्रीले विश्वासको मत लिने प्रवृत्ति भयो, त्यसै कारणले सरकार परिवर्तन गरिराखेका हौँ अथवा फेरबदल गर्नुपर्ने परिस्थिति नल्याउनका लागि नै हामी लागेका हौँ भन्नुभयो। त्यो परिस्थिति उहाँहरूले जे सोच्नु भएको छ त्यो परिस्थिति चाहिँ अघि यहाँले भन्नुभयो जस्तै सबै पक्ष एकै ठाउँमा बसेर सबैका सबै विषयहरू होलान्, तर त्यसमध्येको एउटा उपयुक्त निकास ननिकालेसम्म छैन। त्यसो भए
छैन, अहिले त त्यस्तो देखियो त। जस्तो सानोतिनो कुराहरूको संशोधन रहेन कि यहाँ त गम्भीर कुराहरू भयो नि त।
मुलुककै संशोधन आवश्यक पर्यो।
अब एकदम मुलुकलाई छुट्टै प्रकारको पद्धति नै एडप्ट गर्नु पर्यो कि। अब त नेपालको सन्दर्भमा सधैँ अर्काले चाहिँ परिचालन दिएर परिचालन गरेर अर्काले दिएको पद्धति चलाएर यो गर है भनेको भरमा त कसरी चल्छ त देश? जहाँसुकै पनि त सिस्टम त तपाईँको आफ्नो आफ्नो देशको आफ्नो आफ्नो अनुकूलको बनाउँछन् नि त सिस्टम त। हामी जस्ता तस्तै अर्का सिस्टम बोकेर लिएर आएर यहाँ चाहिँ यो ठाउँ लाएर चाहिँ लागू गऱ्यौँ अथवा जबरजस्ती लाद्न खोज्यौँ भने त त्यो त मिल्दो रहन्छ भन्ने त देखियो त, उहाँकै प्र्याक्टिसले देखियो नि त। 46 सालदेखि बहुदलको प्र्याक्टिस गऱ्यौँ हामीले, उहाँहरू मान्नु भएन, एक थरी असहमत भएर 52मा गएर हतियार उठाउनु भयो। 63मा परिवर्तन भयो। 63मा परिवर्तन भइसकेपछि उहाँहरूले भनेकै पद्धति लिएर आएर जस्तो हिजो एकदमै यो चाहिँ भएपछि कायापलट हुनु त हामी संविधान सभाबाट चुनाव मतलब संविधान बनायौँ भने दुनियाँमा अब अमन चैन हुन्छ, सारा हाम्रो देशै धनी हुन्छ भन्ने प्रकारको उहाँहरूको हल्ला थियो, त्यो पनि सिद्धियो।
सिद्धियो।
धर्मनिरपेक्ष गणतन्त्र र सङ्घीयता लागेपछि त देशमा पुरा कायापलट हुन्छ, यहाँ त यति धनी हुन्छन् मान्छेहरू भन्ने उहाँहरूको जिकिर थियो, त्यो पनि सकियो। अहिले सारा चाहिँ तपाईँको आर्थिक स्थिति हेर्नुहुन्छ भने डामाडोल छ, सरकार अब तलब खुवाउन नसक्ने अवस्थामा सरकार पुगेको छ, मागेरै चाहिँ तलब खुवाउनुपर्छ, रेभेन्यू उठाएको पैसा जम्मै तलब बाँड्नमा चाहिँ मुस्किलले पुग्छ। त्यति बेला विकास तपाईँले कसरी गर्नुहुन्छ, रोजगारी कसरी सिर्जना गर्नुहुन्छ, युवालाई कसरी रोक्नुहुन्छ, अनि के गर्नुहुन्छ त? त्यति बेला त के यो चाहिँ रिभ्यू नगरिकन भोलिका दिनहरूमा चाहिँ अब हामीले त छुट्टै एउटा सबैलाई समेटेर लाने किसिमको पद्धति हामीले चाहिँ परिमार्जन गरेर निकाल्नु पर्यो अथवा यहाँबाट चाहिँ हामीले एउटा ठोस निर्णय लिनु पर्यो भन्ने बाटोतिर त जानै पर्यो त। यदि जानु भएन भने त कसरी चल्छ त? अलिकति धकल्नु होला धेर थोर, त्यही पनि यो आफै बनेको होइन, अघि नै हामीले भनिसक्यौँ, यो आफै बनेको सरकार होइन, कसले के बनाउन ल्याएको छ त्यो अनुसार केही समय चलाउने, त्यसपछि फ्यालिदिने हो भने त फेरि उस्तै जस्ता तस्तै भयो नि त स्थिति त। तपाईँको चाहिँ अब उहाँहरूकै चाहिँ एउटा मतलब चाहिँ सत्ता सहयात्री भनौँ, उहाँहरूले भनिरहनु भएको छ कि तिमीहरूले आफै मात्रै बनायो होइन, यहाँको स्वार्थ समूहले बनाएको अथवा विदेशीले बनाएको के भयो भन्नुहुन्छ भनेदेखि त त्यो विदेशीको स्वार्थ कहिलेसम्म सिद्ध हुन्छ अथवा स्वार्थ समूहको स्वार्थ चाहिँ पुरा हुन्छ कि हुँदैन, भएन भने त फेरि ढल्ने भयो त, अनि फेरि के गर्ने? त्यस कारण त एउटा छुट्टै सिराबाट छुट्टै प्रकारको निकास निकाल्नको लागि त प्रयत्न गर्नु पर्यो। उहाँहरूले अब त्यो पनि गर्नुहुन्न भने खालि आफ्नो चाहिँ अनपपुलारिटीलाई छोप्ने अथवा आफू विरुद्ध उठेका आवाजहरूलाई चाहिँ त्यसलाई पन्छाउने अथवा त्यसलाई समन गर्ने अथवा त्यो किसिमका मान्छेहरू त्यो आफू आरोपित छ भने त्यो आरोपलाई पन्छाउने किसिमको काम मात्रै उहाँले समय खर्च गर्नुभयो भने त यो हेर्दा हेर्दै 84 आउन सक्छ अथवा त्योभन्दा अगाडि नै उहाँहरूको चाहिँ सत्ता फेरि हिँड्न सक्छ। अरू के गर्न खोजिरहेछन् अब हेर्नु त, यो त्रिपक्षीय द्वन्द्वमा भित्राइदिइसक्नुभयो उहाँहरूले नेपाललाई। कति खतरनाक छ त यो सोच्दै आउनुहोस्। अहिले विश्व पोलराइजेसनको अवस्था छ कि जुन 90बाट चाहिँ युनिपोलार सुरु भएको थियो, अब बिस्तारै बिस्तारै बाइपोलार अथवा मल्टिपोलारको अवस्थामा गइसकेको छ वर्ल्ड के। उहाँहरूले चाहेर पनि नचाहे नै गएको छ, उहाँ त त्यतातिर त ध्यान दिनुभएको छैन, त्यतातिर ध्यान नदिकन अनावश्यक के गर्नुभएको छ भने त उल्टो त्यस्ता किसिमको त्यसैलाई नै प्रोत्साहित गर्ने प्रकारका एक्टिभिटीहरू गर्नुभएको छ। अघि नै भनिहालेँ मैले, युक्रेनको चाहिँ युद्ध, युक्रेनको पक्षबाट बोल्नु अथवा एमसिसी पास गरेर इन्डो पेसिफिकका चाहिँ कुराहरू गर्नु, जस्तो अहिले हामीले त देखिरहेको छौँ नि त संसारभरको चाहिँ अब हिसाब किताबले हेर्दाखेरिमा चाइनालाई घेर्नको लागि चाहिँ उतापट्टि इन्डो पेसिफिक बनाएको छ, उतापट्टि क्वाड बनाएको छ, उतापट्टि अकस बनाएको छ, सारा किसिमको चाहिँ चाइना साउथ सीमा गएर चाहिँ फिलिपिनहरूलाई लिएर गएर त्यहाँ एक्सर्साइज महिनौसम्म उफार्ने काम भएको छ। यो दुनियाँ किसिमको हेर्दाखेरिमा त एकदम शक्तिको द्वन्द्व त छ त, वर्ल्ड अर्डरै बदलिन्छ कि भन्ने अवस्था बनाएको छ त देशमा, के मतलब संसारमा। यो अवस्था देख्दा देख्दै उहाँहरू अझै चाहिँ हामीलाई त्यही दलदलतिर घुसार्न, अझ नेसनल मात्रै होइन, पोलिटिकल इन्स्टेबिलिटी मात्रै होइन, अब यहाँ त के भन्दाखेरि अरू ठुलो द्वन्द्वमा भोलि मान्नुहोस् ल ताइवानमा चाहिँ तलमाथि चाहिँ झगडा पऱ्यो अथवा चाइनाको र अमेरिकाको कन्फ्लिक्ट भयो अथवा ताइवानको कन्फ्लिक्ट भयो भने त अलिक टाढा होला, त्यो टिबेटमै भयो भने त हाम्रो त आँखा अगाडि के अरे आँगनमै जस्तो भयो नि त, हामी जोगिन्छौँ त्यति बेला। त्यति बेला हामी युक्रेनको अवस्थामा पुग्दैनौँ, हामी के होला तपाईँ भन्नुहोस् त। यो अवस्थालाई उहाँहरूले नहेरिकन अहिले पनि त्यो द्वन्द्वतिर चाहिँ धकल्ने किसिमको कामहरू अनावश्यक अनावश्यक चाहिँ एग्रिमेन्टहरू गर्नुभएको छ। यद्यपि एमसिसी आर्थिक त्यो प्याकेज थियो, ल ठिक छ नेपालको विकासको लागि ल्याइएको थियो भने इन्डो पेसिफिक नभनिकन सिधै अरू कुराहरू ल्याउनु पर्थ्यो नि त। एमसिसी भनेर सदनमा किन पास गर्ने? तपाईँ छुट्टै दिनुहोस् न अमेरिकाको लोन ग्रान्ट भनेर दिनुहोस् न त, हामीले यो काम गर्छौँ भनेर। त्यसरी किन नलिनु भएको? सदनबाट किन पास गरे? सदनबाट पास गर्नुको अर्थ उहाँहरूले चाहिँ एमसिसीका जुन चाहिँ उहाँहरू बनाउनु भएको छ प्रोभिजनहरू अथवा इन्डो पेसिफिकको अङ्ग भनेर राख्नु भएको छ, त्यो त अटोमेटिकली हामीले त पास गऱ्यौँ त, त्यसलाई त के अरे मतलब स्वीकार्यौँ त। त्यो स्वीकार्न साथ हामी गएनौँ त गुटमा, हामी त गुटमा छिरिसक्यौँ नि त। त्यो किन गर्ने त उहाँले? त्यो गर्न साथ त भोलि अझ एसपिबी, भोलि एसपिबी ल्याइदिनु होला। एसपिबी ल्यायो भने त अमेरिकन सेनै यहाँ आउलान् भोलि, अनि टिबेटको बोर्डरमा पुग्लान्, अनि चाइनालाई जिस्काउन थाल्लान्, अनि के हुन्छ यहाँ नेपाल? हेर्नुहोस् त के काम गरिरहेछन्। त्यो कुरो त गलत काम हो नि। त्यस्तो चाहिँ तिर उहाँहरूको ध्यान छैन। जोगाउने किसिम, म चाहिँ चलिन्जेलसम्म चल्छु, मैले खाइन्जेलसम्म खान्छु भन्ने प्रकारले मात्र कसरी चल्छ देश? देशलाई त त्यसरी हेर्नु भएको छैन। यो चाहिँ दुर्भाग्य हो कि। अब फेरि युवा नेता भनिएका मान्छेहरू पनि त्यस्तै त्यस्तै देखिरहेको छ यहाँ। हेर्नुहोस् तपाईँ,
यो युवा नेताको पार्टमा कि जस्तो अहिले पछिल्लो समय उदाको त त्यही राष्ट्रिय स्वतन्त्र पार्टी हो, अरू पार्टीको त्यो खालको आएको छैन। त्यो पार्टीभित्रका महामन्त्री जो अहिले निष्कासित छन् उनले एक खालको अभिव्यक्ति दिए कि त्यसका उपाध्यक्ष उपसभापति यो चाहिँ भारतसँग सम्बन्धित रहेर यो चाहिँ एउटा प्रान्त बनाउनुपर्छ नेपाललाई भन्ने खालको उहाँको चाहिँ इन्टेन्सन त्यो थियो, त्यसरी पो गएको थिए भन्ने खालको उनको त्यो कुरा रह्यो। त्यसैका सभापति भारतले मलाई प्रधानमन्त्री बनाइदियो भनेदेखि त जस्तो सुकै सम्झौता गर्न पनि म तयार छु, एकचोटि कुरा गर्नु पर्यो भनेर आफूलाई अर्डर दिएको यी खालका कुराहरू उनले ल्याएर जोडे। अब यहाँ गाईगुई योभन्दा अगाडि पनि चाहिँ एउटा आइजी नियुक्ति समेतमा पनि दूतावासमा गएर सोधिने गरेका कुराहरू त स्वयं पुस्तकबाटै सार्वजनिक भएकै विषयहरू पनि हो। एक लेभलको माइक्रो म्यानेजमेन्ट पनि होला नयाँ आएका राजनीतिक दलभित्र। अनि त्यो देखिएका यी कुराहरू सँगै अहिले स्वर्णिम वाग्लेको एउटा सानो एउटा भिडियो क्लिप्स बाहिर सामाजिक सञ्जालमा आइरहेको छ, त्यसमा इन्डियाको इन्ट्रेस्ट चाहिँ हामीले बुझिदिनुपर्छ भन्ने खालका कुराहरू पनि छन्। र चाहिँ युएसको त्यो मुनरो डक्ट्रिन जहाँ क्यानाडा लगायतलाई चाहिँ उसले शासन गर्छ भने जस्तो यहाँ पनि भारतले नेपाल लगायतलाई शासन गर्छ नि त भने जस्तो सेन्स त्यहाँ लगाउनु खोजेको देखिन्छ। यी कुराको कतिको अर्थ छ होला सर?
यो सबभन्दा दुर्भाग्य नै त्यही हो। जस्तो हामीले असाध्यै आशा गरेको नयाँ चाहिँ आउनुभयो, नयाँ पार्टीमा युवाको पार्टिसिपेसन हुने भयो, शिक्षित चाहिँ युवाहरूको जमघट भएको पार्टीले यो नेपाललाई चाहिँ राम्रै गर्छ कि त, नेतृत्व दिन्छ कि त भन्ने हामीले जुन आशा गरेका थियौँ र युवाको ढुकढुकी जस्तै बनिसक्नु भएको थियो उहाँहरू। तर एकाएक यो कुराहरू सुनियो। तर एउटा कुरो के रहन्छ भन्दाखेरि हामीले विगतको इतिहासहरू हेर्दाखेरिमा पनि जो समूहमा बस्दाखेरि अथवा जुन पार्टीमा बस्छ त्यो पार्टीबाट छोडेर जाँदा असाध्यै आरोप प्रत्यारोप लगाउने किसिमको चलन त हिजो मातृकालाई बिपीलेदेखि लिएर पुष्पलाललाई अरू कम्युनिस्टहरूले गद्दार भन्न थालेका थिए। त्यसपछि गएर एमालेलाई संशोधनवादी भन्थ्यो यही माओवादीले, पछि आएर आफै मिसियो। अब यो चाहिँ अरू आरोप प्रत्यारोप र चाहिँ एकदम उचित्तो काट्ने त हामीले बहुत देखेका छौँ। तपाईँको अस्ति नेकपा हुँदाखेरिमा नै अथवा 19 पेजको लामो चाहिँ दस्तावेजै बनाएर ओली विरुद्ध त्यसरी जुन उहाँहरूले चाहिँ पुष्पकमल दाहालले जुन पेस गर्नुभयो त्यो आरोपै एउटा चाहिँ त्योभन्दा चाहिँ तल्लो स्तरको आरोप त केही पनि रहँदैन थियो। जस्तो माधव नेपालले ओलीले लगाएको आरोप हेर्नुहोस्, यो त हामीले विगतमा देख्ने गरेका हौँ। तर दुर्भाग्य के रह्यो भन्दाखेरि यो नयाँ आएका पार्टीहरू पनि त्योभन्दा फरक देखिएनन्। अनि अर्को कुरो यिनीहरूको मानसिकता, हाम्रो नेपाली नेताहरूको मानसिकता के रह्यो भने हामी भारतको आशीर्वाद बेगर नेपालमा शासन गर्न सक्दैनौँ भन्ने यिनीहरूमा चाहिँ एउटा इन्फेरियोरिटी कम्प्लेक्स छ नि, एउटा हिंताबोधको भावना चाहिँ यिनीहरूलाई जरा गाडेर छ कि। त्यसले गर्दाखेरिमा जस्तो अस्ति 65मा जुन गभर्मेन्ट बन्यो पुष्पकमल दाहालको, 66मा उहाँ चाहिँ त्यो रुक्माङ्गदको केसमा राष्ट्रपतिबाट चाहिँ फेरि रिस्टोर रुक्माङ्गदलाई गरिदिइसकेपछि उहाँले राजीनामा गर्न बाध्य हुनुभयो। त्यसपछि माधव नेपाल प्रधानमन्त्री बन्दाखेरिमा पनि उहाँले आफै भन्नुहुन्थ्यो कि यो त सेटेलाइटबाट एकदम आकाशवाणीबाट बनेको प्रधानमन्त्री यहाँ त्यहाँ यसरी बन्यो भन्नुभयो नि त। त्यसले गर्दा हस्तक्षेप यसरी भएको थियो, के भएको थियो भन्ने किसिमको कुराहरू त हिजो पनि हो। तर अहिले पछिल्लो समयमा आएर उहाँ चाहिँ मुकुल ढकालले जुन भन्नुभयो, एक त उहाँको एउटा मिस्टेक भन्नुपर्छ हामीले, किन भन्दा हिजो हिजै बोल्नु पर्थ्यो, उहाँले सँगै भएकै बेला बोल्नु पर्थ्यो। उहाँलाई कारवाही भइसकेपछि बोलेको हुनाले चाहिँ उहाँको त्यो विषय अत्यन्त जेन्युन भएको भए पनि मान्छेहरूले आशंका गर्ने भए, किनकि पार्टी छोडिसकेपछि यसले आरोप लगायो भन्ने अर्थ लाग्यो। तर उहाँले भनेका केही कुराहरू गम्भीर कहाँनिर छन् भन्नुहुन्छ भने उहाँले एकातिर आरोप लगाइरहनु भएको छ कि तपाईँको उहाँ चाहिँ मलाई प्रधानमन्त्री बनाएदेखि म हरेक कुराहरू गर्न सक्छु भनेर चाहिँ रविले भनेर भन्नुभयो, मलाई लबिङ गर्दै त्यहाँ भन्दै भन्ने किसिमको कुराहरू गर्नुभयो। साथसाथै हिजो एक वर्ष अगाडिको हामीले चाहिँ भिडियो हेऱ्यौँ, उहाँलाई जब नागरिकता मतलब चाहिँ उहाँको क्यान्सल गरियो, अदालतले उहाँलाई चाहिँ गृहमन्त्री र सांसदको पदबाट पनि बर्खास्त गरिदियो, खारेजी गरिदिइसक्यो, नागरिकता खारेजी गरिसकेपछि उहाँले पत्रकार सम्मेलन गर्नुभयो। पत्रकार सम्मेलन गर्दाखेरिमा उहाँले हिन्दी भाषामा नै मोदीलाई एउटा आह्वान गर्नुभएको थियो, तपाईँका यहाँका चाहिँ एजेन्टहरू जसले चाहिँ तपाईँलाई चिट गरिरहेछन् है, तपाईँले वास्तविक रूपमा तपाईँलाई भ्रमित गर्दै यहाँ चाहिँ बदमासी गरिरहेछन्, यिनीहरू चाहिँ तपाईँका वास्तविक सहयोगी होइनन् है भन्ने जो उहाँले आह्वान गर्नुभएको थियो, त्यति बेला मुकुल ढकाल साइडमै हुनुहुन्थ्यो। तर त्यो बेलामा चाहिँ आह्वान गरिएको केसले के देखिन्छ अहिलेको मुकुलको आरोपले भन्दाखेरि उहाँहरूले सार्वजनिक रूपमा हामीलाई चाहिँ सहयोगी बनाउनुहोस् न त, हामी चाहिँ हरेक कुराहरू गर्न सक्छौँ, हामी त यङ पनि हौँ, हामीलाई दुनियाँले पताइरहेछ, अहिले त नेपालीले हामीलाई पताइरहेछन्, त्यसले गर्दा चाहिँ हामी गर्न सक्छौँ भनेर कतै भन्नुभएको थियो कि भन्ने अर्थ चाहिँ यसले देखायो है, ठ्याक्कै देखियो। किन भन्दाखेरि उहाँ त्यहीँ हुनुहुन्छ र उहाँलाई लबिङ गर भनेको छ, यो किसिमको कुराहरू ठ्याक्कै आरोप लाग्छ। त अहिले आएर त्यो देख्दाखेरिमा त वास्तविक रूपमै चाहिँ आह्वान त हिजो त उहाँले भन्नको लागि यहाँ प्रेस मिटको थियो, तर त्यसो होइन है, खुला रूपमा चाहिँ औपचारिक आह्वान चाहिँ हामीलाई प्लिज के अरे मतलब हामीलाई चाहिँ स्वीकार्नुहोस्, हामी गर्छौँ भनेर भने हो कि भन्ने अर्थ चाहिँ लाग्यो। यो सङ्गीन आरोप हो। यो सङ्गीन आरोपलाई रवि लामिछानेले यसलाई स्पष्ट पार्नुपर्छ र चाहिँ नेपाली सामु यो गलत हो भन्ने किसिमको कुराहरू उहाँले जस्टिफाई गर्नुपर्छ। अदरवाइज त उहाँलाई पनि भोलि सबैले शङ्काको घेराले हेर्छन्, उहाँको राजनीति झन् चाहिँ यसले दुर्गामी असर पर्छ राजनीतिलाई, त्यो सोच्नुपर्छ। जहाँसम्म स्वर्णिम वाग्लेको कुरो छ, यो चाहिँ यसरी आएको कुराहरू पनि यसरी नै त्यो उहाँले लागेको आरोप पनि यो किन कुन सन्दर्भमा उहाँले भन्नुभएको त्यो भिडियो क्लिपको कुराहरू हो अथवा यो कुराहरू भन्नुभएको हो भने उहाँले त्यो भन्नु पऱ्यो, त्यसलाई स्पष्ट पार्नु पऱ्यो। अब अहिले नेपालीहरूको मानसिकता के भने ठुलो राष्ट्र हुन साथै हामी पुरै चाहिँ त्यो सरेन्डरै गर्नुपर्छ, उनीहरूसँग हामी केही प्रतिस्पर्धै गर्न सक्दैनौँ। हामीले झगडा गर्ने भने होइन नि त, हामीले भारतको, अमेरिकाको, चाइनाको विरोध गर्न भने होइन नि त। हामीले त हाम्रो सभरेन्टीलाई जोगाऊ, आफ्नो कुटनीति पहल गर, कुटनीतिको माध्यम चाहिँ आफ्नो दक्षता प्रस्तुत गर र नेपाललाई नेतृत्व गर। तिमी कसैको चाहिँ एजेन्ट बनेर तिमीहरूको पछि पछि कुदेर होइन, त्यो भने हो नि त हामीले त। यिनीहरू त के गर्न थाले भन्दाखेरि उसँग एक थरी मान्छेहरू चाहिँ अत्यन्त चर्को कुरा गर्ने, उग्र कुराहरू गर्ने, भित्रभित्र उनीहरूसँग चाहिँ सहयोग माग्न जाने। जस्तो माओवादी युद्धको कुराहरू गर्नुहोस्, पुष्पकमल दाहालले यहाँ चाहिँ सुरुङ युद्धको कुराहरू गर्नुभएको थियो, सारा चाहिँ नेपालबाट सुरुङ युद्ध गर्छौँ हामी भारतसँग भन्नुभएको थियो। तर भारतबाट के पहल गरिरहनु भएको छ भन्दा वाजपेयी सरकारका वाजपेयीको चाहिँ सल्लाहकारहरूसँग गएर हामी भारत विरुद्ध कुनै पनि एक्टिभिटी गर्दैनौँ, हामीलाई तिमीहरूले एज ए पोलिटिकल पार्टीको रूपमा एक्सेप्ट गरिदेऊ भनेर उहाँहरू त गुहार गर्न जानुभएको छ। जुन चाहिँ एसडी मुनिले पनि खोल्नु भएको छ, अरू कुराहरू आइसक्यो बाहिर, त्यो यो त खुलिसक्यो। भनेपछि त एक थरी चर्को कुरा गरेर पनि त्यहीँ जाने, जी हजुरी गर्न जाने, हामीलाई बोलाइदेऊ न, हामीलाई स्वीकार देऊ न भन्न जाने। एक थरी टोटल्ली भारत परस्त हुने, भारतको भ पनि उच्चारण गर्न नहुने, हामीले गऱ्यौँ भने त भारत विरोधी, भारत विरोधी हुनको लागि होइन नि त। नेपाल र पनि एउटा सभरेन्टी, एउटा चाहिँ सार्वभौम सत्ता सम्पन्न चाहिँ कन्ट्री हो, भारत पनि हो। भौगोलिक रूपमा ठुलो होला, हामी सानो होला भौगोलिक रूपमा, त्यसको अर्थ रेसिप्रोकलै केही कुराहरू हुँदैन भन्ने त होइन नि त। समानताको आधारमा व्यवहार हुनु पऱ्यो नि त। हामी पनि युएनको मेम्बर हौँ, उनीहरू पनि हो। त्यसले गर्दा हामीले हाम्रा कुराहरू स्पष्ट रूपमा राख्नु पऱ्यो, कन्फ्युज भएका कुराहरूलाई दूर गर्नु पऱ्यो, त्यसपछि नै गर्नु के मतलब हाम्रो चाहिँ नेपालीको हित हुन्छ त। भारत परस्त भएर हित हुने होइन नि त तपाईँको, अथवा अमेरिका परस्त भएर हित हुने होइन नि त। हामी त के रह्यौँ, नेपालीहरूको लिडरहरू के रह्यो भने परस्तै हुनुपर्छ, परस्त भइसकेपछि मात्रै उनीहरूको सहयोग पाइन्छ भन्ने सोच्न थाल्यौँ। त्यो भने के त डिप्लोमेसी किन चाहियो त? त्यसो भए कुटनीति किन चाहियो? असहमतिको बावजुद पनि कुटनीति हुन्छ। जस्तो अस्ति तपाईँको भारतको प्रधानमन्त्री तपाईँ देखिहाल्नुभयो, अहिले पनि भन्ने गरिएको छ, भारतको प्रधानमन्त्रीलाई यदि वेस्टले अलिकति नेगेटिभली नलिदिएको भए अहिले पनि उहाँको चाहिँ 400 पारै हुन्थ्यो, 240मा थन्किनु पर्दैन थियो। जुन चाहिँ इन्टोलरेन्सका कुराहरू जुन चाहिँ अमेरिका वेस्टर्नहरूले उचालिदिए, त्यसपछि गएर चाहिँ उता खालिस्तान मुभमेन्टका कुराहरू उठे, त्यसपछि अन्य कुराहरू उठेर भारतभित्र पनि एउटा यस्तो किसिमको चाहिँ वातावरण बनायो जसले यो चाहिँ तानाशाहीतिर गर्न गइरहेछन् है, यिनीहरू संविधानै चेन्ज गर्दैछन् भन्ने प्रकारको जुन इन्भाइरोमेन्ट बनाइदिएको कारणले भारतीय जनता पार्टी 240मा थन्क्यो भन्ने किसिमको कुराहरू आयो नि त। तर पनि उहाँले चाहिँ मोदीले के गर्नुभएको छ त भन्दा अस्ति जुन चाहिँ पुटिनलाई भेट्न जानुभयो, यता नेटोको मिटिङ छ, नेटोको मिटिङ भएको दिन उहाँले पुटिनलाई भेट्नु भएको छ। तर त्यसको अर्थ भारत अमेरिकालाई च्यालेन्ज गरे होइन नि त उहाँले।
कूटनीतिक सन्तुलन राख्नको लागि उहाँ त्यता जानुभएको छ, उहाँबाट तेल लिएर आउनु छ। क्रुड ओइल चाहिँ उहाँले अहिले पनि तपाईँको 35% भन्दा बेसी सस्तोमा लिएर आउनु भएको छ मजाले। भारतीयहरूलाई कुनै पनि भारत दुनियाँ चाहिँ वेस्टर्नहरूको नाकाबन्दीले छोएको छैन, मजाले तेल ल्याउनु भएको छ। त्यसको सर्टेन बेनिफिट हामीले पनि पाएको छौँ, हामीलाई पनि आइरहेको छ त्यो तेल। तर के भन्दाखेरि कूटनीतिक सन्तुलन त उहाँले वेस्टर्नसँग पनि रसियनसँग पनि राख्नु भएको छ नि त, इभन चाइनिजसँग पनि राख्नु भएको छ नि त। त्यत्रो चाहिँ भौगोलिक रूपमा विवाद छ उहाँहरूको, चाइनासँग त्यति ठुलो विवाद छ। विवादको बावजुद पनि त उहाँको त 1 खर्ब डलरभन्दा माथिको त कारोबार हुन्छ अहिले बिजनेस। ब्रिकमा पनि चाहिँ भारत त्यहाँ बस्या छ त, त्यसको अर्थ के त पानी बाराबाट छ त। त्यसो हुनु पऱ्यो नि त नेताहरू त। तर हाम्रो त के भयो त भन्दाखेरि टोटल्ली रिस उठ्यो भने अर्कोतिर फर्किने, त्यसपछि सबै कुटनीति पहल छोडिदिने, खालि आपसी लुछाचुँडी र कोही कम्प्लिटली परस्त हुने, कोही उग्र देखाउने, उग्र देखाएर नि पछि पछि फेरि भित्रभित्र मिल्न जाने, यो प्रकारको देखियो कि
यो परिस्थितिमा अब परराष्ट्र मन्त्रालयको जिम्मेवारी रहला, डाक्टर आरजु राणाले त्यो सम्हाल्नु भएको छ नेतृत्व, के छ सम्भाव्यता राख्छ?
होइन। अहिले अब त्यही हामीले अहिले यत्रो चर्चा गरिसक्यौँ। जस्तो कस्तो भन्दाखेरि हामी एउटा असंलग्न परराष्ट्र नीति अवलम्बन गरेको हिजोदेखि आफ्नो छुट्टै प्रकारको राजाको समयमा हेर्नुहोस्, त्यति ठुलो शीतयुद्ध भएर चाहिँ सारा चाहिँ संसार डिभाइड भएर दुईतिर हुँदाखेरिमा पनि हामी न त भारत न त चाहिँ चीन कतैतिर नढल्किकन आफ्नो चाहिँ एउटा छुट्टै प्रकारको पहिचान बनाएर असंलग्न नीति अवलम्बन गरेर हाम्रो चाहिँ एउटा नेपालको सार्वभौमिकता जोगाएर राखेको अवस्था जुन हिजो राजाहरूले त्यो सन्तुलन कायम गरेका थिए त्यसलाई त यिनीहरूले भत्ताभुङ्ग पारिसक्यो। अहिले त्रिपक्षीय द्वन्द्वको कुरा हामीले गरिसक्यौँ। त्यही क्रममा पनि उहाँहरूलाई जस्तो अहिले परराष्ट्र मन्त्री बन्नुभएको छ, उहाँको अहिले बाहिर पत्रपत्रिकामा आएको हिसाब किताबले पनि उहाँलाई अलिकति विवादास्पद रूपमा चित्रित गरिएको छ, आरोपित जस्तो देखाइएको छ, एउटा कुरो। अर्को कुरो भनेको चाहिँ उहाँलाई अलिकति वेस्टर्न लबीको हिसाब किताबले पनि उहाँलाई भन्ने गरिन्छ। हुन त यो सरकार नै अलिअलि एमसिसीको समर्थक भएको हुनाले त्यो भन्ने त सबैले भन्ने नै ठाउँ छ, किन भन्दाखेरि एमसिसी र इन्डो पेसिफिक स्ट्राटेजी लगायतका कुराहरूले गर्दा हामीलाई त्यो चाहिँ एउटा के अरे गठबन्धनतिर धकल्ने काम त भएको छ, त्यसले गर्दा हामीले त्यो भन्न पाउँछौँ, किन भन्दा यिनीहरू अलिकति वेस्टर्नतिर बेसी झुकाव छ भन्न सक्छौँ। त्यसले गर्दा तैपनि त्यति हुँदाहुँदै पनि यो सबको बावजुद पनि उहाँ चाहिँ एउटा वेल एजुकेटेड मान्छे भएको हुनाले अब यति बेला उहाँले आफ्नो यदि क्षमता देखाउने हो भने, आफ्नो कूटनीतिक दक्षता देखाउने हो भने, सधैँ अरूले आरोप गरेकै भरमा त्यो आरोपलाई मात्रै छोडिदिउँ, केही गर्नु चाहिँ उहाँले चाहिँ खोज्नु भएको र उहाँसँग क्यापासिटी छ भने यति बेला गरेर देखाउनु पर्यो, कूटनीतिक दक्षता प्रस्तुत गर्न सक्नु पर्यो, नेपाललाई यो किसिमका दुनियाँ चाहिँ झन्झटहरूबाट हटाउनु पर्यो, नेपालमा अझै पनि असंलग्न परराष्ट्र नीति नै अवलम्बन गर्नुपर्छ भनेर उहाँ त डिक्लेयर गर्ने ठाउँमा हुनुहुन्छ। नयाँ परराष्ट्र नीति हिजो गल्ती गरिरहेको छ भने सच्याएर हामीले नन एलायन्स नै चाहिँ कायम गराउने रोल खेल्न सक्नु पर्यो। उहाँले त्यति गर्नुभयो भने पनि ठुलो कुरो हुन्छ, कोसिस गर्नुभयो भने।
समग्र रूपमा त्यसो भए सरकारले पनि गर्न पर्ने धेरै काम रहेछ, ठुलो एउटा चुनौती पनि रहेछ सर। जाँदा जाँदै ठ्याक्कै देखेको यही नै हो हामीले।
त्यही देखिया छ। उहाँहरूले गम्भीर भएर देश र जनताको पक्षमा अब हामीले अवलम्बन गरेको सिस्टम यो चाहिँ नेपालीको हितमा रहेन, त्यसले गर्दा यसलाई हामीले रिभ्यू गर्नै पर्छ, हेर्नै पर्छ। यसलाई चाहे जे नाम दिनुहोस् उहाँहरूले, चाहे गोलमेज सम्मेलन दिनुहोस् अथवा कुनै चाहिँ भेटघाट दिनुहोस् अथवा सम्मेलन दिनुहोस्, जेसुकै गर्नुहोस्, एउटा छुट्टै प्रकारले छुट्टै सिराबाट यो चाहिँ सल्युसन खोज्नुभयो भने दुनियाँमा असम्भव त केही पनि छैन, उहाँले गर्न सक्नुहुन्छ। तर उहाँहरूमा त्यो चाहिँ गर्ने एउटा चाहिँ चाहना हुनु पर्यो, एउटा इच्छा हुनु पर्यो, देशप्रतिको जिम्मेवारी बोध हुनु पर्यो। त्यसो हुनुभयो भने पक्कै पनि केही हुनसक्छ। अदरवाइज त फेरि हामी फेरि तपाईँको 2-4 महिना पछाडि यो सरकार अर्को बदलो के चाहिँ होला भन्नुपर्ने अवस्था हुनसक्छ।
हस्, यो समय र संवादका लागि सर यहाँलाई धन्यवाद, आभार व्यक्त गर्छु।
धन्यवाद हजुर।